हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। फेरि म आज पनि आफ्नो बिजनेस पेजबाट है लाइभ आइरहेको छु। आज चाहिँ मैले स्पेसल गेस्टहरूलाई लिएर होइन यो बिजनेससँग रिलेटेड टपिकमा चाहिँ कुरा गर्नको लागि, छलफल गर्नको लागि चाहिँ म चाहिँ अहिले लाइभ आइरहेको छु है। आज चाहिँ मेरो पोडकास्टको चाहिँ नि एपिसोड चाहिँ 2 हो है। अहिले चाहिँ म आफ्नो स्पेसल गेस्टहरू सँगसँगै हामी सँगै नै एक अर्काको चाहिँ इन्ट्रोडक्सनको कार्यक्रम गर्नेछु। अब चाहिँ मैले आफ्नो स्पेसल गेस्टहरूलाई चाहिँ बोलाउन गइरहेको छु गाइज है। Welcome छ है मेरो पोडकास्टमा हाम्रो सविता दिदीलाई नमस्ते एन्ड welcome. त्यसै गरी नमस्कार नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
अनि हाम्रो अर्को स्पेसल गेस्ट हुनुहुन्छ पोखराबाट हाम्रो कमला दी, उहाँलाई पनि नमस्ते and welcome to my
झन् हुनुहुन्छ।
नमस्ते, नमस्ते, नमस्ते।
live है। अर्को हुनुहुन्छ हाम्रो साङ्गेजी, उहाँ चाहिँ बुटोलबाट हुनुहुन्छ है, मेरो माइती गाउँबाट, उहाँलाई पनि धेरै welcome अनि त्यसपछि स्वागत छ, नमस्ते पनि भन्न चाहन्छु है।
नमस्ते।
आज चाहिँ हामी यो जुन एउटा डिजिटल बिजनेस है यस्तो अमेजिङ छ है, विभिन्न ठाउँबाट नै एउटै परिवार भएर है हामी चाहिँ एउटा अननोनली भए यो बिजनेसमा इन्ट्री गरेर पनि आज चाहिँ हामी एकदमै नजिक भएर चाहिँ काम गर्न गइरहेछौँ है। यसरी नै हामी अब विभिन्न ठाउँको होइन व्यक्तिहरूसँग चाहिँ कनेक्ट हुँदै काम गर्न पाउँदा चाहिँ निकै नै खुसी लाग्छ है। अब यो हामीले चाहिँ एकअर्कामा बिजनेससँग रिलेटेड टपिकमा कुरा गर्नुभन्दा पहिला म आफ्नो इन्ट्रोडक्सनबाट स्टार्ट गर्न चाहन्छु है। पुनः नमस्ते, म चाहिँ गीताञ्जली आचार्य, ओरिजिनल्ली चाहिँ सुनवल परासीबाट हो भने चाहिँ अहिले म बालकोट भक्तपुरमा बस्ने गर्छु र म एक छोराको आमा हो। विगत लामो समयसम्म चाहिँ म पनि विभिन्न सेक्टरमा होइन एज अ फाइनेन्स अफिसर भएर काम गरेको थिएँ। मेरो करियरको स्टार्टिङ भनेको चाहिँ एनजिओबाट चाहिँ सुरु गरेको थिएँ होइन। त्यसपछि ब्याङ्किङ सेक्टर होइन, गभर्मेन्टको प्रोग्राम, कलेज हुँदै धेरै ठाउँमा काम गरेँ। पछिल्लो समयमा चाहिँ मेरो आफ्नो बच्चामा चाहिँ अलिकति हेल्थ इस्यु भएको हुँदाखेरि है मेरो बच्चाको चाहिँ अलिक डिले डेभलपमेन्ट थियो, त्यसले गर्दाखेरि फुल टाइम दिनुपर्ने भएको हुँदाखेरि चाहिँ मैले जब क्विट गरेर घर बसिरहेको थिएँ है। केही समयसम्म त मैले पनि अब घरमा बस्दाखेरि निकै नै इन्जोय गरेँ, तर पछि चाहिँ अब काम गरिरहेको मान्छे आफै नै फाइनेन्सियली इन्डिपेन्डेन्ट भएको मान्छे, कतै न कतै इङ्गेज भएको मान्छे चाहिँ यत्तिकै घर बस्दाखेरि चाहिँ के नपुगे जस्तो चाहिँ फिल भएर चाहिँ मैले यो बिजनेसमा जोइन गरेँ है। जबदेखि चाहिँ म यो बिजनेसमा जोइन गरेँ, जोइन गरिसकेपछि चाहिँ मलाई यस्तो फिल भयो, यस्तो पनि हुने रहेछ र जस्तो लाग्यो कि जब कि पहिला त मलाई पनि अलिकति डर त लागेको थियो, डर नलागेको चाहिँ होइन, कतै स्क्यामिङ त होइन जस्तो चाहिँ फिल भएको थियो। तर चाहिँ रिसर्च गर्दै बुझ्दै जाँदाखेरि होइन, जोबाट चाहिँ म इन्सपायर भएर यो बिजनेसमा जोइन गरेँ है। धेरै मान्छेहरू चाहिँ यो बिजनेसमा देखेँ, उहाँहरूको real story, real life, real journey देख्दाखेरि चाहिँ इन्सपायरिङ भएर चाहिँ यो बिजनेसमा जोइन गरेँ। जोइन गरेदेखि चाहिँ आफूले आफूलाई चाहिँ अहिले निकै नै प्राउड महसुस हुन्छ, किनकि म आफ्नो घरमा बसिराखेको छु है, आफ्नो बच्चालाई टेक केयर गर्दै बसिरहेको छु। साथसाथै होइन मैले आफ्नो पर्सनल ग्रोथ पनि भइरहेको छ होइन, फाइनेन्सियल ग्रोथ पनि भइरहेको छ। त्यसैले गर्दाखेरि चाहिँ मलाई एकदमै ह्याप्पी फिल हुन्छ है। मेरो इन्ट्रोडक्सन चाहिँ यति नै। अब यसको साथसाथै चाहिँ हाम्रो अब साङ्गेजीबाट नै जाउँ न त है, इन्ट्रोडक्सनबाट होइन।
धन्यवाद गीताञ्जली म्याम, हजुरले यसरी हामीलाई बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद। र म पनि यो बिजनेसमा जोइन भएको चाहिँ 8 महिना भयो होइन। म पनि पहिला एउटा टिचर थिएँ होइन। अनि टिचर गर्दा गर्दै अलिकति टिचरबाट सेटिस्फाई नभए जस्तो भयो कि त्यसपछि यहाँ छोडिदिन्छु भनेर म पनि अनि फेरि पसल गर्न थालेँ। पसल गरेँ। पसल गरिसकेपछि पनि अनि म प्रेग्नेन्ट भएँ। प्रेग्नेन्ट भइसकेपछि मलाई चाहिँ त्यो भइसकेपछि पनि डेलिभरी भइसकेपछि नि गर्न त गरेँ, तर कन्टिन्यू गर्न सकेन, त्यो चाहिँ ब्याक भएँ होइन। अनि अहिले चाहिँ यो बिजनेस गरिरहेको छु। म एकदमै ह्याप्पी छु। बुटोलदेखि हो, मेरो नाम साङ्गी गेवाली हो। त्यही हो, म डिजिटल बिजनेसको एक ओनर हो है त। यति नै हो।
हस्, ल हाम्रो कमला दिदीसँग। कमलाजी।
हजुर हजुर, धन्यवाद गीताञ्जली म्याम, यहाँलाई हामीलाई सम्झिनु भयो, एज अ गेस्टको रूपमा चाहिँ आफ्नो पोडकास्टमा हामीलाई इन्भाइट गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। मेरो परिचय दिनु पर्दाखेरि सम्पूर्णलाई नमस्ते। म कमला पराजुली, म पोखरादेखि। म दुई दुईवटा बच्चाहरूको आमा होइन। केही समय चाहिँ पहिला चाहिँ भनौँ न होइन, बिजनेसमा जोइन हुनुभन्दा अगाडि चाहिँ म लामो समय चाहिँ एउटा टिचिङ पेसामा चाहिँ आबद्ध थिएँ। एज अ साइन्स टिचरको रूपमा मैले धेरै लामो समय स्कुलमा टिचिङ गरेँ।
त्यसो हुँदै गर्दा अनि फेरि आफ्नो करियरलाई चेन्ज गरौँ भन्ने हिसाबले एज अ एडभोकेटको रूपमा ल फर्ममा पनि आबद्ध रहेर मैले ल फर्मको पनि कामहरूको अनुभव बटुलेँ होइन। यसरी काम गरिरहँदाखेरि आफ्नो प्रोफेसनमा रहेर काम गरिरहँदा मजा त छँदै थियो होइन, रमाइरहेको थिएँ। तर एज अ मम भएको हुनाले, दुई दुईवटा बच्चाहरूको आमा भएको कारणले चाहिँ मैले आफ्नो भविष्यलाई, आफ्नो करियरलाई भन्दा पनि मैले आफ्नो बच्चाहरूको लागि टाइम दिनुपर्ने अवस्था आयो। बच्चाहरू बिरामी हुन थाल्यो होइन, टाइम केयर नपुगेर होला भन्ने भयो होइन। बिहानै अब 9 to 5 को जबमा त एकदम रस हुन्छ सेड्युल त होइन, रुटिन त हाम्रो त एकदमै बिजी सेड्युल हुन्छ। अनि बच्चाले जति जति केयर गर्नुपर्ने थियो मैले त्यो केयरिङमा चाहिँ कमी भएको हो कि भन्ने हिसाबले चाहिँ त्यो एज अ ममको ड्युटी निर्वाह गर्नको लागि मैले आफ्नो करियरलाई ब्रेक गरेर घरमा बसिरहेको अवस्थामा अनि सुरुको अवस्थामा 2-3 महिना त रमाइलै भयो होइन, रस पनि थिएन, केही पनि थिएन, बच्चाहरूलाई टाइम दिन्थेँ, म्याक्सिमम् टाइम दिन्थेँ। दिउँसोको समय चाहिँ यसरी सोसियल मिडिया युज गरेर टाइम वेस्ट भइरहेको थियो। तर जब यसरी वेस्ट गर्दै जाँदा चाहिँ आफूलाई कस्तो गिल्टी फिल भयो कि ला मैले केही गरेको छैन है भन्ने भयो। एउटा हुन्छ नि एउटा अनुभव बटुलेर बसिरहेको मान्छे, काम गरिरहेको मान्छे, आफ्नो खुट्टामा उभिरहेको मान्छेलाई चाहिँ फेरि काम यसरी यत्तिकै बसिरहँदा चाहिँ मलाई एकदम साह्रै गाह्रो भयो होइन। गाह्रो भएको हुनाले चाहिँ मैले सर्च गर्न थालेँ, एउटा गुगलमै सर्च गरेँ मैले, अझ के छ त अहिलेको समय भनेको त डिजिटलाइजेसनको समय हो होइन, डिजिटल एजमा त पक्कै पनि हामी घरमा बसेर गर्ने चिज केही छ होला भनेर चाहिँ खोजिरहँदाखेरि चाहिँ म योसँग आबद्ध भएको छु। एकदम मजाले काम भइरहेको छ, आफ्नो पर्सनल ग्रोथ गर्दै एज अ डिजिटल बिजनेस एन्टरप्रेनरको रूपमा म मेरो यात्रालाई अगाडि बढाइरहेको छु। अहिले चाहिँ म एकदम प्राउडली भन्न सक्छु कि yes, I am digital business entrepreneur होइन, म एकदम खुसीका गर्वका साथ भनेर चाहिँ आफूलाई यसरी आफ्नो परिचय चाहिँ यसरी आफूलाई चाहिँ अगाडि सारेँ यसरी नै है त। हस्
Thank you. हुन्छ, हस्। हाम्रो सविता दिदी होइन, उहाँ चाहिँ अब विगत कति समयदेखि चाहिँ बाहिर हुनुहुन्छ, त्यही पनि यो बिजनेसमा आबद्ध हुनुहुन्छ, आफ्नो एकदमै भ्यालुएबल टाइम दिएर चाहिँ आजको हाम्रो पोडकास्टमा आउनु भएको छ। मलाई पनि आफ्नो परिचय दिनको लागि चाहिँ म अनुरोध गर्छु है त।
Thank you so much सबैजनालाई फर्स्ट अफ अल, अनि हजुरलाई पनि एकदमै thank you है, मलाई सम्झिदिनु भयो नेपालदेखिबाट। खुसी लाग्छ होइन, हामी त परदेशी मान्छे होइन, नेपालीहरू भेटेर कुरा गर्न पाउँदा, आफ्नो सेयर गर्न पाउँदा अफकोर्स खुसी लाग्छ। Thank you first of all. फर्स्टमा चाहिँ मेरो परिचय भन्नुपर्दा म सविता रिमाल, म नेपाल चितवनबाट, चितवन भरतपुर, बरमपुर, मङ्गलपुर पनि भन्छन् अहिले, खास टोलको ठाउँ चाहिँ बरमपुर भन्ने ठाउँबाट हो है। र म हाल अहिले 20 वर्षदेखि इजरायलमा छु र इजरायलमा विभिन्न थरीको कामहरू गर्दै आएको छु होइन। सुरुमा मैले केयर गिभरको कामहरू गरेँ होइन, त्यसपछि रेस्टुरेन्टमा पनि गरेँ होइन, welcome गर्ने कामहरू, अनि त्यसपछि आएर पछि स्टक मार्केटहरूमा काम गरेँ। अहिले पनि अन्टिल मैले स्टक मार्केटमा काम गर्छु हप्ताको कति दिन होइन, यहाँको रुल्स अनुसार। अनि प्रोफेसन बाई भन्नुपर्दा म चाहिँ योगा फिजियोथेरापी आफ्नो क्लिनिक चलाउँछु। अहिले पनि हतार हतार बिहान दुईजना मान्छे हुनुहुन्थ्यो क्लिनिकमा, उहाँहरूलाई काम भ्याएर अनि गरेर हतार हतार भ्याउँछु कि भ्याउँदिनँ भन्दै अनि आएको छु होइन। टाइट टाइट छ र पछिल्लो समयमा डिजिटल व्यवसायमा आबद्ध भएर यो बिजनेस पनि गरिराखेको छु र एकदमै खुसी होइन, खुसी पनि छु र एकदमै लाइफ टाइम एकदमै म्यानेज गरेर लैराखेको छु। पहिला चाहिँ कस्तो लाग्थ्यो भने सक्दिनँ जस्तो लाग्थ्यो। मेरो पनि कुरा गर्दा चाहिँ लाइफमा केही पनि चाहिएको पनि थियो होइन, अरू सबैजना सफल भएर जहाँ गएको देख्दा केही चाहिएको पनि थियो र भित्र मनमा कता कता म कहाँ सक्छु र होइन, म सक्दिनँ, यति धेरै कुराहरू छन्, यो हुँदा अझै एक्स्ट्रा अनि त्यो सक्दिनँ होला भन्ने त्यस्तो खालको फिल थियो। अनि आफूले क्यालकुलेसन गर्दाखेरि के हुँदो रहेछ भने अहिलेसम्म गरेका कामहरू चाहिँ मैले कसको लागि गरिराखेको छु त, काम त मैले गरिराखेको छु, बिजी पनि म यस्तो बिजी छु होइन, र त्यो सबै काम र बिजी अनि त्यो बिचमा चाहिँ म चाहिँ कहाँनिर छु होइन, मेरो खुसी कहाँनिर छ, मैले आफ्नो लागि चाहिँ के गरिरहेको छु भनेर क्यालकुलेसन गर्दाखेरि चाहिँ होइन, मैले मेरो लागि चाहिँ गरेको छैन रहेछु कि, एकदम हुन्छ नि त्यो एउटा इनर मान्छे पर्सनल मान्छेको लागि चाहिँ मैले गरेको रहेनछु। मैले केलाउँदै जाँदाखेरि यो 20 वर्षमा हरेक कुराहरू गुमाएको मात्रै छु। एक हिसाबले मैले भन्छु पैसा कमाएको छु होइन, पैसा बाहेक हरेक कुराहरू गुमाएको छु। मैले जिन्दगीको 20 वर्षको यो पाटो, बच्चाहरूसँग बस्ने पाटो गुमाएँ, उनीहरूलाई हुर्काउने पाटोहरू गुमाएँ, उनीहरूलाई खुवाउने, उनीहरूलाई होइन, उनीहरूसँग खेल्ने रमाउने, चाडपर्व, मृत्यु, जन्म, हरेक कुराहरू सबै पाटोहरू मैले गुमाएँ।
होइन? र त्यसको बदलामा मैले एउटा के पाएँ? पैसा। त्यो पनि के सर्टेन, एकदमै सर्टेन, जुन जुन पैसा मैले यो डिजिटल व्यवसायमा 2 वर्ष चाहिँ राम्रोसँग गरेँ भने कमाउन सक्छु भनेपछि मेरो 18 वर्ष खोइ त, होइन? मेरो 17-18 वर्ष खोइ त, कहाँनिर गयो? केमा केमा चाहिँ मैले इन्भेस्ट गरेँ त त्यो? न मैले मेरो लागि इन्भेस्ट गरेँ, न मैले मेरो बच्चाहरूको लागि इन्भेस्ट गर्न सकेँ कि। त्यो कुराहरू, धेरै कुराहरू छन् भित्र खोतालेर जाने भने त हरेक मान्छेको हरेक आफ्नो आफ्नो स्टोरीहरू छन्, होइन? मेरो चाहिँ एउटा कस्तो खालको स्टोरी छ भने एउटा हजुरहरू त सबैजना आफ्नो बच्चासँग हुनुहुन्छ, होइन? यो सेयर गर्नै नसक्ने खालको एउटा पीडा भनौँ न भित्र त्यस्तो खालको छ। अनि त्यसले गर्दा नि होइन, अब त मैले अब पनि गरिनँ भने चाहिँ कहिले त, होइन? अहिले स्टार्ट गरिनँ भने कहिले त? अब भनेको त हाम्रो एज भनेको त बुढो हुँदै गएको छ, अनि यो टेक्निकल जमाना, यो जमाना अगाडि बढिरहेको छ, बच्चाहरू अगाडि बढिराख्नु भएको छ, होइन? अहिले पनि सर्टेन म आएर बच्चाहरूसँग बस्छु भने पनि बच्चाहरूसँग टाइम हुँदैन है। त्यो हामीले त्यो टाइम गुमाइसक्यौँ कि त्यो वेस्ट, त्यसलाई चाहिँ म वेस्ट भयो भन्छु। वेस्ट केमा भयो भन्ने कुरा अहिले म आफैसँग प्रश्न सोध्छु, यसको जवाफ मसँग पनि छैन। तर अबका दिनहरूलाई चाहिँ वेस्ट नगर्नको लागि, मेरो यो अबको बाँकी जिन्दगीलाई चाहिँ वेस्ट नगर्नको लागि म यो व्यवसायमा आबद्ध छु। यो व्यवसायमा आबद्ध भइसकेपछि चाहिँ मैले के पाएँ भने फर्स्ट अफ अल त म दुनियाँको, होइन, सोसियल मिडियामा कति कुराहरू हेरिन्छ, दुनियाँको सोचबाट, दुनियाँको कन्टेन्ट, दुनियाँको लाइफ स्टाइल हेरेर हामीले दिन स्टार्ट गर्थ्यौँ नि त पहिला पनि। अहिले म चाहिँ यसले चाहिँ कसरी लाउँदो रहेछ भने 5 मिनट पनि टाइम भयो भने म के पढ्ने होला, म के सोच्ने होला, म के गर्ने होला, त्यसले चाहिँ मलाई एउटा कस्तो खालको दियो भने अगाडि बढ्नको लागि मात्रै के, अरूको हेर्ने, अरूको सोच्ने, अरूसँग गफ गर्ने त्यो टाइमै छैन। जति पनि सर्टेन टाइम छ आफ्नो लागि इन्भेस्ट गर्न सिकायो कि यसले चाहिँ मलाई। मेरो माइन्ड, मैले जे पनि सोच्थेँ, जिन्दगी नराम्रो मात्रै सोच्थेँ कि नराम्रो, डोमिनेट, मैले सक्दिनँ, म चाहिँ अरूभन्दा कमजोर, त्यो मात्रै सोच्थेँ। त्योबाट चाहिँ ओ my God, मैले पनि सक्दो रहेछु नि त है, अब मैले पनि त चाह्यो भने त गर्न सक्दैछु, यो पनि गर्न सक्दैछु, त्यो पनि गर्न सक्दैछु, यो पनि गर्न सक्दैछु। अहिले चाहिँ मलाई सबै कुरा गर्न सकिँदो रहेछ, टाइम पनि सबै म्यानेज गर्न सकिँदो रहेछ, यदि तिमीले तिम्रो लागि चाहिँ इन्भेस्ट गर्न थाल्यौ भने। किनभने हामीले अहिलेसम्म अरूको लागि इन्भेस्ट गरेको थियो सबै कुराहरू। जब हामीले हाम्रो लागि इन्भेस्ट गरिन्छ, हामीले चाहिँ कस्तो निकाल्दो रहेछौँ कि त्यो टाइम पनि निकाल्दो रहेछौँ, सबै म्यानेज गरेर लाँदो रहेछौँ। यसले चाहिँ मलाई एउटा माइन्डसेट, राम्रो खालको माइन्डसेट, जीवनमा चाहने मान्छेले सबै कुराहरू गर्न सक्छ, जतिसुकै उमेर भएको मान्छे भए पनि त्यो उसले चाहिँ चाह्यो भने गर्न सक्छ भन्ने कुरा दियो भने अर्को कुरा चाहिँ फर्स्ट अफ अल भनेको म रहेछु, मैले आफूलाई इन्भेस्ट गरेँ भने म खुसी भए मात्रै अरूलाई खुसी पार्न सक्दो रहेछु भन्ने कुरा पनि यो बिजनेसले दिएको छ। दिन त धेरै कुराहरू दिएको छ, अहिले सर्टेनमा यही कुरा राख्न चाहेँ।
हस्, thank you Savita दिदी, निकै नै एकदमै मन छुने शब्दहरू भन्नुभयो। मलाई पनि आफ्नो जब गर्ने क्रममा चाहिँ म घरदेखि धेरै टाढा गएर जब गरेको थिएँ होइन, बच्चा चाहिँ एक ठाउँमा छोडेर, न्युक्लियर फ्यामिली होइन, कि त घरमा कि त माइत छोड्नु पर्ने हुन्थ्यो होइन। त्यसरी छोड्दाखेरि बाहिरबाट हेर्दा त म ह्याप्पी नै देखिन्थेँ, तर त्यो सानो बच्चालाई छोडेर त्यो ठाउँमा चाहिँ स्ट्रगल गर्दाखेरि आफू फाइनेन्सियली फ्रिडम भए पनि तर कता कता चाहिँ एकदमै हरेक मुभमेन्टमा चाहिँ पोलिराखेको हुन्थ्यो कि त्यो बच्चा छोडेर त्यो ठाउँमा जाँदाखेरि। जुन ठाउँमा गएर म काम गरेको थिएँ त्यो ठाउँमा त त्यति राम्रो स्कुल पनि थिएन, त्यहाँमाथि मेरो बच्चाको चाहिँ अलिकति स्पेसल किड्स थियो कि। अनि त्यसले गर्दाखेरि अहिले मैले जबदेखि यो बिजनेसमा आएँ नि, आइसकेपछि चाहिँ मलाई फिल हुन्छ कि बाफरे, मैले पहिला नै यस्तो खालको बिजनेस पाएको भए सायद त्यो मुभमेन्टमा चाहिँ मैले बच्चालाई टाइम दिएर मेरो बच्चामा छिट्टै नै इम्प्रुभमेन्ट हुन्थ्यो होला नि त। अहिले चाहिँ मैले उसलाई 2-3 वर्षको पिरियड दिँदाखेरि मेरो बच्चामा कति धेरै चेन्जेस आएको छ, कति धेरै इम्प्रुभमेन्ट भएको छ भनेपछि मैले आफ्नो बच्चासँग चाहिँ टाइम स्पेन्ड नगरेर उसलाई चाहिँ टाइम नदिएको भएर पो उसको ग्रोथ पनि डिले भएको रहेछ जस्तो फिल चाहिँ हुन्छ क्या। यो बिजनेसको सबैभन्दा ब्युटिफुल पार्ट भनेको नै हामी चाहिँ जति बेला पनि जुनसुकै समयमा पनि होइन आफ्नो फ्यामिलीलाई टाइम दिँदै होइन गर्न सक्छ। हामी चाहिँ एउटा चाहिँ फाइनेन्सियल फ्रिडम हुने एउटा दौडधुपमा पैसाको पछि दौडिँदा दौडिँदा आफूलाई चाहिँ पछाडि कहाँ छोडिराखेका हुन्छौँ भन्ने कुरा चाहिँ थाहै पाउँदैनौँ, हाम्रो कति बेला टाइम गइसकेका हुन्छ भन्ने कुरा चाहिँ थाहै पाउँदैनौँ होइन। र यो बिजनेसको सबैभन्दा ब्युटिफुल पार्ट भनेको नै पहिला चाहिँ आफू ह्याप्पी हुने हो, हेल्दी हुने हो, त्यसपछि त छँदैछ अरू कुरा भन्ने कुरा नै मलाई पनि एकदमै मन परेको पार्ट नै यही हो। हाम्रो सविता दिदीले भनेको कुरा नै एकदमै टचिङ भयो कि मलाई पनि होइन। र अब त्यसै गरी चाहिँ अब हाम्रो अहिलेको जुन हामीले यो डिजिटल बिजनेसमा जोइन गरिसकेपछि होइन सबैभन्दा सिकेको है मेरो सेकेन्ड क्वेसन छ होइन, भ्यालुएबल चिज चाहिँ हामीले चाहिँ के सिकेको छौँ त होइन, हामीले तपाईँले सिक्नुभएको कुराहरू के हो त, मूल्यवान चिजहरू के के हुन् होइन, त्यससँग रिलेटेड कुरा अब जताबाट स्टार्ट गर्दा नि हुन्छ होइन, हाम्रो साङ्गीजीबाट गर्दा पनि हुन्छ। यो बिजनेसबाट चाहिँ सबैभन्दा राम्रो हजुरले सिकेको मूल्यवान चिजहरू के के चाहिँ चिज चाहिँ सिक्नुभयो त यो बिजनेसबाट है, राम्रो पक्ष?
हजुर, thank you so much क्वेसनको लागि। म यो बिजनेसमा आइसकेपछि म्याम, बाबु प्लिज म बोलाउन, यो बिजनेसमा आइसकेपछि मैले के गरेको, सरी है बाबुले डिस्टर्ब गर्यो म्याम।
ठिकै छ, हुन्छ ल, त्यसो भए चाहिँ हाम्रो कमला दिदीले गर्नु न त।
हजुर, यो बिजनेसले सबैभन्दा ठुलो चिज सिकाएको भनेको चाहिँ मलाई चाहिँ मेरो आफ्नो हुन्छ नि आफूभित्रको म कहाँनिर छु भन्ने कुरा मलाई चिनाएको छ जस्तो मलाई लाग्छ होइन। म कतै खोइरहेको रहेछु, कतै आफूले आफैलाई भुलिरहेको रहेछु होइन। म आफू केमा खुसी हुन्छु, केमा रमाउँछु, मेरो आत्मसम्मान कहाँ गएको छ, मेरो आत्मविश्वास हुन्छ नि, सेल्फ कन्फिडेन्स कता गएको छ, त्यो चिजहरू चाहिँ मैले गुमाएको रहेछु अथवा मैले चिन्न नखोजेको रहेछु जस्तो मलाई फिल हुन्छ। यो चिजहरू चाहिँ यसले मलाई चिनाएको छ होइन। मेरो आफ्नो कुनै केही अस्तित्व यसले चाहिँ दिन खोजिरहेको छ। म त्यो दौडधुपमा पनि छु यो यात्रामा हिँडिरहँदा, मेरो आफ्नो छुट्टै म एक दिन म मेरो पहिचान बनाउँछु यो डिजिटल बिजनेस यो प्लेटफर्ममा भन्ने दौडधुपमा पनि म आफ्नो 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 तर्फबाट पनि गरिरहेको छु होइन। यी चिजहरूलाई चिनाएको छ र सँगसँगै सबैभन्दा ठुलो कुरा भनेको चाहिँ एउटा टाइम म्यानेजमेन्ट गर्न सिकाएको छ यसले मलाई होइन। एउटा म एज अ मम भएको भएर चाहिँ मेरो आफ्नो फ्यामिलीलाई दिनुपर्ने टाइम, मेरो बच्चाहरूलाई दिनुपर्ने टाइम, यी चिजहरूलाई मैले टाइम दिइकन मेरो आफ्नो लागि टाइम दिनु भनेको मेरो आफ्नो बिजनेसको लागि टाइम दिइरहेको छु कि होइन। यसरी मैले मेरो लागि समय निकालेको छु नि त, मेरो आफ्नो पर्सनल ग्रोथको लागि मैले समय निकाल्न सिकेको छु यो प्लेटफर्मबाट होइन। यो बिजनेसमा काम गरिरहँदा मैले बिजनेसलाई टाइम दिइरहँदा मेरो बच्चाले टाइम नपाएको हो कि भन्ने छैन यसमा होइन, डाउट नै छैन। मैले आफ्नो परिवारलाई, मेरो फ्यामिलीलाई 100% मेरो दिएर हिजोको दिनमा जति दिन्थेँ मैले त्यति नै दिएर मैले आफूले टाइम म्यानेज गरेर मैले आफ्नो लागि समय निकालेको छु कि यो बिजनेसको लागि समय निकाल्नु भनेको मेरो आफ्नो लागि समय निकालेको छु, आफ्नो पर्सनल ग्रोथको लागि समय निकालेको छु होइन। टाइम म्यानेजमेन्टको कुरा भयो, सँगसँगै नयाँ नयाँ स्किलहरू सिकाइरहेको छ होइन। एउटा साथीहरूसँग हाम्रो यत्रो कम्युनिटी छ होइन, एउटा कम्युनिकेसन स्किलको कुराहरू सिकाइरहेको छ, धेरै धेरै चिजहरू यसले सिकाइरहेको छ होइन। सिक्ने क्रममा पनि छु म, अझ भोलिको दिनमा अझ धेरै कुराहरू सिक्नु छँदैछ, सिकेर नै अगाडि बढ्नु छँदैछ होइन। यस्तै यस्तै चिजहरू हो, अरू बाँकी कुराहरू अझ अरू धेरै प्रश्नहरू होला होइन, त्यही प्रश्न सँगसँगै जोडेर फेरि अरू कुराहरू पनि सेयर गरौँला है।
हस्, thank you. हो, निकै नै पक्कै पनि यो बिजनेसले चाहिँ आफूभित्र भएको मलाई चाहिँ चिनाएको छ कि आफ्नो ग्रोथ के हो, आफ्नो पोटेन्सियल के हो भन्ने कुरा चाहिँ एकदमै मजाले कि हामी घर बसिराखेको हुन्छौँ होइन, एउटा बच्चालाई टेक केयर गर्दै अब करियर ब्रेक गरेर बस्दाखेरि त ला मेरो सबै चिज सकियो जस्तो फिल हुन्थ्यो नि त, तर सकिएको रहेन रहेछ, केही चिज चाहिँ रहेछ यो डिजिटल एरामा भन्ने कुरा चाहिँ पक्कै पनि यो बिजनेसले चाहिँ सिकाएको छ है। त्यसै गरी हाम्रो सविता दिदीलाई यो क्वेसन चाहिँ पास गर्न चाहन्छु मैले।
Thank you. यो व्यवसायले के योबाट के सिक्नुभयो, के मूल्यवान पाठ भन्नुभएको रहेछ है?
हजुर।
त्यो त लिस्ट बनाउने हो नि त्यो ठाउँै हुँदैन जस्तो लाग्छ मलाई। त्यति चाहिँ छ है। अब मेरो लागि चाहिँ पर्सनली कुरा गर्दाखेरि चाहिँ एउटा सानो ऊबाट स्टार्ट गर्छु मैले। यो त भनिन्छ नि एउटा त्यो पिपलको बोट मरेर त्यो मुढो क्या मरेर कतैतिर ढलेर देख्नु भएको होला, कति मुढो ढलेर कतै फालिरहेको ठाउँ नि त्यहाँ टुसा पलाउँछ क्या कहिले कहिले, याद गर्नु भएको छ?
हो, पक्कै पनि।
त्यस्तो मेरो जीवनमा ठ्याक्कै त्यस्तो भएको छ क्या। त्यो पिपलको एउटा त्यो मरिसकेको बोटबाट नि एउटा फेरि पलाएर होइन, टुसा पलाएर चाहिँ हुर्किँदै गरेको जस्तो त्यस्तो खालको के। फेरि मैले हरेक पटक भन्छु, फेरि मलाई चाहिँ एउटा जिउनको लागि फेरि एउटा पुनर्जन्म भनौँ न, त्यस्तो खालको दिएको छ मलाई यसले चाहिँ होइन। कस्तो भने अब यसरी हामी भेट भएर कुरा गरिरहेछौँ नि होइन, हजुरहरूलाई हामीले कहिले जिन्दगीमा देखेका छौँ त, चिनेका छौँ त? छैन नि, छैनौँ नि। यस्तो के कनेक्सन के अब बच्चा बच्चा जस्तो मलाई चाहिँ स्कुल लाइफको टाइम कस्तो याद आउँछ। स्कुल लाइफमा हुन्थ्यो नि त्यस्तो साथीहरू त है। अब हामी चाहिँ सर्टेन बिहा भयो, बच्चाहरू भयो, आफ्नो घर परिवार, यसरी साथीहरूसँग गफ गर्ने, कुरा गर्ने, भेट्ने। अहिले हजुर नेपालहरूमा हेर्नु त प्रत्येक महिना हजुर पिकनिक जानुहुन्छ, मिटअप गर्नुहुन्छ, के गर्नुहुन्छ, त्यो हजुरहरूलाई स्कुलको लाइफको त आउँछ, के गर्नुहुन्छ, हाँस्नुहुन्छ, कोही उफ्रिराखेको देखेको छु, कोही डान्स गरेको। यो भनेको ठ्याक्कै तपाईँ फर्किनु भयो क्या, तपाईँ पछाडिको जिन्दगीमा फर्किराख्नु भएको छ। कस्तो भने फेरि स्टार्ट गर्न दिएको छ क्या लाइफलाई। फेरि एउटा लाइफको लागि हामीले यो लाइफ चेन्जिङ अपर्च्युनिटी भनेर पनि भनिरहेको छौँ होइन। लाइफलाई तपाईँले स्टार्टबाट अब त कति क्वेसन सोधिन्छ नि, तपाईँले फेरि जिन्दगी पाउनुभयो भने के गर्नुहुन्थ्यो होला भनेर सोधिन्छ नि हामीले। कति क्वेसनको तपाईँहरूलाई पनि सोध्नु भएको होला है। ठ्याक्कै के मैले जिन्दगी यो डिजिटल व्यवसाय गर्थेँ म त सुरुको दिनबाट भन्छु, त्यो भन्न चाहन्छु है। अनि अब टाइमको कुरा त अब कुरै नगर्नु, यति धेरै टाइमहरू अरूको लागि वेस्ट गर्ने टाइमहरू आफ्नो लागि इन्भेस्ट गर्न पाइएको छ होइन, आफैलाई पढाउन पाइएको छ। हामीले चाहिँ अरूलाई पढाइयो नि त जिन्दगीभरि होइन, अरूको लागि गरियो, अरूको लागि सिकाइयो, अरूको लागि सहयोग गरियो। अहिले आफैलाई पढाइएको छ, आफैलाई एभ्री डे सिकाइएको छ, यस्तो गर्नुपर्छ, यस्तो गर्नु हुँदैन, यसरी सोच्नुपर्ने रहेछ, यसरी बोल्नुपर्ने रहेछ होइन। हरेक कुरा चाहिँ आफूलाई नै सिकाइएको छ, आफूलाई इन्भेस्ट गरिएको छ, आफूलाई नै खुसी राख्न सिकाइएको छ। आफू खुसी भएर आफूले गरेर आफू चाहिँ क्यापेबल भएर आफू कन्फिडेन्ट भयो भने त्यो कुराहरू चाहिँ फेरि हामीले बच्चाहरूलाई होइन अनि दिन सकिँदो रहेछ, अनि परिवारलाई दिन सकिँदो रहेछ, अनि समाजलाई। हामी जस्तै दिदीबहिनीहरू कति दिदीबहिनीहरू त हुनुहुन्छ नि त यस्तो प्लेटफर्ममा आउन त कतिले दिनकै कति म्यासेज गर्नुहुन्छ, म पनि चाहन्छु, म पनि चाहन्छु, कति आउनुहुन्छ है, उहाँहरूलाई दिन सकिन्छ, उहाँहरूलाई सिकाउन सकिन्छ।
पक्कै।
यसबाट त धेरै कुरा हुन्छ, मैले भनिनँ अघि, त्यो भनेर साध्य लाग्ने कुरै छैन। अहिले यति नै है।
Thank you. हो, पक्कै पनि यो बिजनेसबाट चाहिँ धेरै कुराहरू चाहिँ सिक्न सकिन्छ कि सबैभन्दा पहिला त आफूलाई चिन्न सकिन्छ होइन, आफूभित्र भएको पोटेन्सियललाई चिन्न सकिन्छ।
हजुर।
त्यसको अलावा चाहिँ साँच्चै यो हामीले चाहिँ यो बिजनेसमा आएर चाहिँ हामीले फेरि पुनर्जन्म पाए जस्तो कि एउटा चाहिँ ओइलाइसकेको पिपलको रुख जसरी एउटा इक्जाम्पल एकदम राम्रो दिनुभयो, त्यसै गरी चाहिँ हामीले जुन ब्याक भएको आफ्नो जुन एउटा सानो बाल्यकाल होइन, एउटा विद्यार्थी जीवनलाई होइन अहिले एउटा रिकनेक्ट भएर चाहिँ होइन इन्जोय गर्दै होइन आफूले आफूलाई पनि ग्रोथ गरिरहेका छौँ, साथसाथै चाहिँ हाम्रो भविष्यको फ्युचरमा पनि केही गर्न सकिन्छ भन्ने कुरा चाहिँ इक्जाम्पल अरूलाई सपोर्ट गर्न सकेछौँ। यो नै सबैभन्दा चाहिँ एकदमै भ्यालुएबल पार्ट हो कि यो बिजनेसमा चाहिँ होइन, हामीले चाहिँ अरूलाई हेल्प गर्न पनि सकिरहेका छौँ। हामी जस्ता दिदीबहिनीहरू, आमाहरू कति धेरैजना हुनुहुन्छ नि त, उहाँहरूलाई पनि सपोर्ट गर्न सकिरहेछौँ। यो नै सबैभन्दा चाहिँ मोस्ट इम्पोर्टेन्ट पार्ट होइन, एउटा भ्यालुएबल थिङ्स नै यही नै हो पक्कै पनि है। अब चाहिँ अघि हाम्रो साङ्गीजीलाई चाहिँ अब बच्चाले अलिकति डिस्टर्ब गरेर है, हामी यसरी बच्चासँग हुँदा हुँदै पनि यो बिजनेस गरिरहेछौँ नि त होइन, एज अ अफिस भएको भए त मिल्दैन थियो नि त, यो पनि एउटा भ्यालुएबल थिङ हो कि। ल अब कनेक्ट गर्न चाहेँ।
हो हजुर, क्वेसन के भन्नुभएको थियो म्याम?
क्वेसन चाहिँ व्यवसायबाट तपाईँले सिक्नुभएको सबैभन्दा मूल्यवान पाठहरू के के छन्, चिजहरू के के छन् होइन आफ्नो जीवनमा के यो बिजनेसबाट चाहिँ?
धन्यवाद म्याम। मैले चाहिँ यो बिजनेसबाट धेरै कुराहरू चाहिँ सिकिरहेको छु होइन, आफूलाई आफूलाई चिनिरहेको छु, मेरो ट्यालेन्ट के रहेछ त होइन, टाइम म्यानेज गर्न सिकिरहेको छु अनि आफ्नो त्यो ट्यालेन्टेडलाई चाहिँ एकदम निखारिरहेको छु। म भित्रको ट्यालेन्ट लुकेको रहेछ नि, त्यसलाई निखारिरहेको छु। र अब मैले चाहिँ यो काम गर्दा गर्दै मेरो बच्चाहरूलाई पनि कसरी हुन्छ, एज अ म बिजी भएर काम गरिरहेको देखिसकेपछि बच्चाहरू पनि त्यही किसिमले बिजी हुनुपर्दो रहेछ भन्ने कुरा उनीहरूले पनि जानिरहेका छन् कि त्यहाँबाट पनि म एकदम ह्याप्पी छु कि म बिजी भएँ भने कुनै कुनै बेला त बच्चाले दुःख दिइरहेको हुन्छ नि त, तर पनि मैले म्यानेज गरिरहेको छु कि यति सानो सानो बच्चा भइकन पनि आफूले यसरी आएर टाइम मिलाएर काम गर्दाखेरि चाहिँ बच्चाले पनि म पनि यसरी नै पढ्न पर्यो है, मम्मीले काम गरिराख्नु भएको छ, दुःख दिनुहुन्न, म पढ्छु है भनेर उनीहरूले आफ्नो टाइममा पढिरहेका छन् होइन। अब आफूलाई चाहिँ एकदम निखारिरहेको छु भनौँ न, त्यही हो म्याम। मेन कुरा चाहिँ एकदमै टाइमको म्यानेज गर्न सिकिरहेको छु मैले र अरूलाई।
पक्कै पनि हो, आफूबाट चाहिँ आफ्नो बच्चामा पनि ट्रान्सफर्मेसन चाहिँ हुने रहेछ कि। मेरो बाबुमा पनि अब जस्तै मैले कहिलेकाहीँ रिल बनाइरहेको हुन्छु, टिकटक बनाइरहेको हुन्छु होइन, उसले पनि खै आजकल चाहिँ हेलो हेलो एभ्रिवान, म पनि बोल्छु नि, म मामुसँग जान्छु नि भनेर चाहिँ जुन एउटा मेन भनेको त हाम्रो चाहिँ एउटा बोल्ने कला पनि हुन्छ, एउटा कम्युनिकेसन स्किल पनि डेभलप गराइराखेको छ कि, त्यो पनि एउटा ब्युटिफुल पार्ट हो नि त होइन। हामी चाहिँ हामीसँग हरेक व्यक्तिसँग नलेज हुन्छ, कसैले प्रेजेन्ट गर्न सक्छ, कसैले चाहिँ सक्दैन होइन। तर यो बिजनेसले चाहिँ हामीलाई एउटा चाहिँ प्रेजेन्टेसन स्किल, एउटा एक्सपोज कसरी गर्ने भन्ने स्किल पनि एकदमै डेभलप गरेको छ पक्कै पनि है। Thank you सबैजनालाई। र तेस्रो क्वेसन गरिसकेपछि मात्रै हामीले कमेन्टलाई लिउँला है त, किनकि धेरै ढिला होला।
अब थर्ड क्वेसन चाहिँ के रहेको छ त भन्दाखेरि है, यो डिजिटल व्यवसाय होइन अब हामीले गरिराखेका छौँ नि त, यसबाट चाहिँ कस्तो हाम्रो चाहिँ सफलता हामीले कसरी रन गर्छौँ होइन, यसबाट चाहिँ सक्सेस भन्ने चाहिँ के कुरालाई चाहिँ सक्सेस मान्न सकिन्छ होइन? हाम्रो कमलाजीबाट नै जाओस् न त।
होइन, यसमा
धेरैजनाले सोध्ने गर्नुहुन्छ कि कस्तो सफलता छ, के तपाईँहरूले पैसा कमाउन थालिहाल्नुभयो त, के एचिभमेन्ट भयो त, के यो रियल्ली हो त भन्ने धेरैजनाको क्वेरिज हुन्छ, धेरैजनाले सोध्नुहुन्छ होइन। हामीले चाहिँ एज अ रन गरिरहेका छौँ नि त, हामीले चाहिँ एउटा आफ्नो सक्सेस भन्ने कुरा चाहिँ केमा मापन गरिराखेको हुन्छौँ होइन, त्यो कुरा चाहिँ अलिकति भनिदिउँ न होइन। हजुरलाई चाहिँ यो क्वेसन भयो है।
अब सक्सेसको मिनिङ धेरै छ, सबैको आफ्नो सोचाइ होला, आफ्नो विचार होला होइन। मेरो लागि सक्सेस भनेको अहिले हाल मेरो लागि सक्सेस भनेको म एउटा मम हो होइन। ममको ड्युटी निर्वाह गरेर मैले यो बिजनेसलाई टाइम दिएर काम गरिरहेको छु भने त्यो पनि मेरो एउटा विन हो होइन। मैले टाइम म्यानेज गरेर मैले बिजनेसलाई टाइम दिइरहेको छु भने त्यो मेरो एउटा सक्सेस हो होइन। हिजोको दिनमा सोसियल मिडियामा एक्टिभ नहुने मान्छे, फेसबुकमा पोस्ट नगर्ने मान्छे, एउटा टिकटक नबनाउने मान्छे, आज म त्यो चिजहरू गरिरहेको छु होइन। क्यामेरा फेस गरेर आफूलाई यसरी लाइभमा प्रेजेन्ट गर्न सकिरहेको छु, एउटा रिल बनाउन सकिरहेको छु, त्यो मेरो सक्सेस हो, त्यो मेरो एउटा विन हो कि मैले गरिरहेको छु नि त होइन। त्यो पनि मेरो एउटा सफलता हो। यसरी काम गरिरहँदा हामीले धेरै अवार्डहरू पाइरहेका हुन्छौँ, एचिभमेन्ट भइरहेको हुन्छ, सेलिब्रेसन भइरहेको हुन्छ, माइलस्टोनको कुराहरू हुन्छ बिजनेसमा आइरहँदाखेरि, त्यो त झनै ठुलो सक्सेस भइहाल्यो होइन। हामीले काम गरिरहँदा हाम्रो मेहनत अनुसारको जुन फल हामीले बिजनेसबाट पाइरहेको हुन्छौँ त्यो झनै ठुलो सक्सेस भयो होइन। त्यही भएर मेरो लागि त हरेक दिन सक्सेस हो। म अहिले यहाँ आएर यी मेरा साथीहरूसँग तपाईँहरूसँग आएर यसरी बोलिरहेको छु नि, म मेरा कुराहरू भनिरहेको छु नि, यो पनि मेरो एउटा सक्सेस हो, यो पनि मेरो एउटा विन हो नि त। म साथीहरूसँग बिचमा आएर म यसरी बोलिरहेको छु, सोसियल मिडियामा आएर यसरी लाइभमा मैले आफूलाई प्रेजेन्ट गरिरहेको छु, यो पनि मेरो एउटा सक्सेस हो, यो पनि मेरो एउटा विन हो। किनकि मैले यो चिजहरू हिजोको दिनमा गरेको थिइनँ। यी अनुभवहरू जति पनि अनुभवहरू मैले आजको दिनमा बटुलिरहेको छु, फिल गरिरहेको छु, आफूमा जुन ग्रोथ पाइरहेको छु, नयाँ स्किलहरू जुन मैले सिकिरहेको छु होइन, एज अ लिडरको रूपमा हामी एउटा लिडर हुनुपर्छ है भनेर आफूलाई ग्रो गराउनुपर्छ है भन्ने जुन हामीलाई मोटिभेसन हुन्छ हाम्रो यो प्लेटफर्मबाट, त्यो चिजहरू सिकिरहेको छु भने मेरो हरेक कुरा विन हुन्छ कि बिजनेसमा आउँदाखेरि होइन। मेरो हरेक दिन मैले केही न केही नयाँ चिजहरू सिकिरहेको हुन्छु, त्यो नै मेरो विन हो होइन। हाम्रो मिटिङहरू हुन्छ, हाम्रो जुन मिटिङमा ग्लोबल मिटिङ हुन्छ, लोकल मिटिङहरू हुन्छ, यति धेरै चिजहरू हामीलाई गाइड गर्नुहुन्छ, सिकाउनुहुन्छ, मोटिभेट गर्नुहुन्छ। जब कुनै केही नयाँ चिजहरू मैले चिज पाइरहेको छु, नयाँ ज्ञान नलेज मैले पाइरहेको छु भने त्यो नै मेरो विन हो के होइन। मैले चाहिँ यसरी लिएँ होइन, मेरो कुरालाई चाहिँ, मेरो विचारलाई चाहिँ मैले यहाँहरूमा यसरी व्यक्त गरेँ है त साथी।
पक्कै पनि होइन, यो बिजनेस भनेको चाहिँ हामी सबैजना एकदमै डिफ्रेन्ट डिफ्रेन्ट फिल्डबाट आएका छौँ होइन। डिजिटलको एरा त हो, तर डिजिटलले चाहिँ कसरी रन गर्ने, इभन यो पोडकास्ट भनेको चाहिँ अरूले गरेको चाहिँ हेर्ने मात्रै गर्थ्यौँ कि कसरी चाहिँ यो यसलाई चाहिँ नि सञ्चालन गर्ने होइन, कसरी चाहिँ अर्गनाइज गर्ने भन्ने कुराको पनि नलेज थिएन कि। अनि अर्को कुरा चाहिँ हामी टु वे कम्युनिकेसन गर्दा त मजाले गर्न सक्छौँ होइन, दुईजना बसेर चाहिँ, तर चाहिँ यसरी आफूले आफूलाई ऐनामा हेरेर बोल्दाखेरि, आफूले आफूलाई क्यामेरामा हेरेर बोल्दाखेरि निकै नै गाह्रो हुन्थ्यो कि, मलाई नै गाह्रो हुन्थ्यो। एज अ ट्रेनरको रूपमा काम गरेको थिएँ, धेरैलाई ट्रेनिङ दिइरहेको थिएँ, तर एउटा चाहिँ नि अगाडिपट्टि आफूले आफूलाई क्यामेरामा हेरेर बोल्दा मलाई पनि एकदमै अड फिल हुन्थ्यो होइन। त्यही भएर चाहिँ हामीले चाहिँ जहिले पनि सक्सेस हो, हामी आफू सर्भाइभ हुनको लागि, सस्टेन हुनको लागि हामीलाई चाहिँ नि फाइनेन्स चाहिन्छ, आवश्यक हुन्छ होइन। किनकि विदाउट फाइनेन्स चाहिँ हामी केही पनि एउटा जीवनदेखि मृत्यु पर्यन्तसम्म नै चाहिन्छ। त्यसको साथसाथै चाहिँ हाम्रो आफ्नो पर्सनल ग्रोथ के हो त, जबसम्म हामीले आफूले आफूलाई बनाउँदैनौँ त्योभन्दा पछाडि चाहिँ हामीले कसरी चाहिँ अर्न गर्न सक्छौँ त होइन। त्यही भएर चाहिँ यो बिजनेसमा चाहिँ यस्तो राम्रो पार्ट छ होइन, हामीले चाहिँ फर्स्टमा चाहिँ हामीले आफूले आफूलाई बनाउँछौँ कि जुन चिज चाहिँ हाम्रो बुवा आमाले होइन जन्मेको 4 वर्षदेखि स्कुल पठाएर आफ्नो बच्चालाई चाहिँ एउटा क्यापेबल बनाउनको लागि कति धेरै इन्भेस्ट गर्नुभयो नि त। त्यस्तै गरी यो बिजनेसमा चाहिँ सुरुको फेजमा हामीले बिजनेसले हामीलाई ट्रेनिङ दिएको हुन्छ, गाइडलाइन दिएको हुन्छ, मास्टर माइन्ड हुन्छ, डेली ड्रपिङ हुन्छ, त्योबाट चाहिँ हामीलाई चाहिँ सिकाएर हामीले आफूले आफूलाई चाहिँ एउटा क्यापेबल बनाएर होइन, एउटा चाहिँ नि खतरा लडाकु बनाएर चाहिँ हामीलाई यो बिजनेसमा चाहिँ अगाडि बढाएको हुन्छ होइन। र यो बिजनेसले चाहिँ होइन, यो बिजनेसबाट मेरो पनि एकदमै धेरै पर्सनल ग्रोथ होइन, अब फाइनेन्सियल ग्रोथ पनि भइराखेको छ होइन। त्यसैले गर्दाखेरि चाहिँ बिजनेस भनेको चाहिँ एकदमै अमेजिङ प्लेटफर्म छ, जुन चाहिँ मैले केही पनि गर्न सक्दिनँ होला भनेर एउटा एज अ मम भएर होइन घरमा बसिरहेको थिएँ नि त, करियर ब्रेक गरेर ला मेरो लाइफ भनेको यति नै होला भन्ने लागिरहेको थियो। तर अहिले चाहिँ मैले अब हाम्रो सविता दिमा इजरायलमा हुनुहुन्छ, पोखरामा हुनुहुन्छ, बुटोलमा हुनुहुन्छ होइन, एउटा कनेक्ट भएर यसरी काम गर्न पाउँदा चाहिँ मलाई पनि धेरै नै चेन्ज भयो जस्तो चाहिँ फिल हुन्छ है। मैले आफूले मात्रै धेरै कुरा चाहिँ गरिनँ, लास्टमा गर्नुपर्ने कुरा पहिला नै गरेँ होइन। अब चाहिँ हाम्रो सविता दिदीलाई चाहिँ यो क्वेसन चाहिँ पास गरेँ है त मैले।
Thank you so much. जति जति कुराहरू मैले फिल गरेको थिएँ हजुरहरूबाट धेरै कुराहरू त्यो आइसकेको छ है। म पनि यसमा के थप्न चाहन्छु भने अब सक्सेस मैले हिजो एउटा स्टोरी जस्तो राखेको थिएँ। मलाई चाहिँ यसमा के पाउँछ भन्दा हामीले चाहिँ सधैँ जित्न खोज्यौँ कि जिन्दगीमा जित्न, अरूसँग अरूभन्दा कम नहुने, अरूसँग कम्पिटिसन गर्ने त्यस्तो खालको, तर त्यो बाहिरी कम्पिटिसन गऱ्यौँ क्या हामीले। हामीले हामीसँग कम्पिटिसन गर्नुपर्ने रहेछ कि हामी आफ्नो भित्र के आफैसँग कम्पिटिसन गर्नुहोस्, आफैलाई सोध्ने, आफैलाई जित्ने यात्रा हो नि त यो त। तपाईँले जबसम्म आफूलाई जित्न सक्नुहुन्न तपाईँले अरूलाई कसरी जित्न सक्नुहुन्छ? आफ्नो बेस बनाउने, आफू बन्ने यात्रा हो यो है। तपाईँलाई चाहिँ आफूले जति बनाउन सक्नुभयो आफूलाई त्यति तपाईँ अगाडि जान सक्नुहुन्छ है। एक हिसाबले भन्ने हो भने त यो खुल्ला आकाश हो। तपाईँ जति चाहिँ पङ्खा चाहिँ आफ्नो चाहिँ फिजारेर उड्न सक्नुभयो त्यति उड्न सक्नुहुन्छ। मलाई पनि आउँछ धेरै क्वेसनहरू गर्नुहुन्छ, कति कमाइन्छ, कति फर्स्टमै क्वेसन त्यसो हुन्छ, कति कमाइन्छ भन्दा पनि कमाउने पाटो त कमाउनुकै लागि हो है। जिन्दगीमा धेरै दुःख गरिन्छ हामीले कमाउनुको लागि, तर कमाउनको लागि हामीले आफूलाई बनाउनु नि त पऱ्यो नि। तपाईँले आफूलाई बनाउने चाहिँ कति बनाउनुहुन्छ पहिला, तपाईँ पहिला आफूलाई बनाउनुहोस्, अनि कमाउने त यहाँ अनन्त छ के, अनन्त छ। तपाईँले सोच्न पहिला एउटा नम्बर दिनुहोस्, कति चाहनुहुन्छ त्यति नै कमाउनुहुन्छ, तर त्यति कमाउन सक्ने तपाईँले पहिला आफूलाई बनाउनुहोस् न होइन, अनि कमाउनुहोस्। त्यो हुन्छ मेरो एउटा एन्सर भने उहाँहरूलाई भने। अनि अर्को चाहिँ कस्तो भने हामी चाहिँ जितेर, अघि भने जितेर होइन कि जित्न होइन क्या, एकदमै चाहिँ यति पाउनको लागि होइन कि जिउन पर्ने रहेछ। जसले चाहिँ हामीले साधारण तरिकाले नेचुरल तरिकाले जियौँ नि, जे छ त्यसलाई एक्सेप्ट गर्दै अनि जिन्दगी सजिलो भएर हरेक चाहिँ चुनौतीहरूलाई हामीले पार गर्दै जाँदो रहेछौँ अनि सफल हुँदै जाँदो रहेछौँ, कमाउँदै। हामी चाहिँ जित्नेतिर एउटा होडबाजीमा लागिरहेका छौँ, बाहिर अरूलाई जित्ने, तपाईँ आफूलाई जित्नुहोस्। र अर्को कुरा भनेको चाहिँ आउने बित्तिकै हामी चाहिँ कमाइको मात्रै कुरा गर्छौँ। अघि हजुरले कुरा उठाउनु भएको थियो, मैले त्यसमा जोड्न चाहेँ। हामी नर्सरीदेखिबाट पढ्दै जान्छौँ है, 10 क्लाससम्म पढ्न तपाईँलाई 10 वर्ष लाग्छ, त्यसपछि +2, त्यसपछि मास्टर डिग्री, तपाईँ के के अब के के गर्नुहुन्छ तपाईँले, कति वर्ष लाग्छ, लगभग तपाईँको जिन्दगीको 15 वर्ष सपोज। त्यति पढेर तपाईँ एउटा हातमा सर्टिफिकेट लिएर अनि तपाईँ अर्काको ढोका ढोकामा मलाई यो जागिर चाहियो, मलाई 20,000को 50,000को जागिर चाहियो भनेर कति चाहिँ होत्रिनुहुन्छ। तपाईँलाई 15 वर्ष लाग्छ 50,000को जागिर खोज्नलाई है। तपाईँले क्यापेबल बनाएर आफूलाई चाहिँ त्यो सक्सेसफुल बनाएर एकदमै पढेर नलेज बनाएर सर्टिफिकेट हातमा लिएर सर्टिफाई म छु है, यसको मसँग सर्टिफिकेट छ भनेर अरूलाई प्रुफ देखाएर अरूसँग जागिरी खोज्न जानुहुन्छ तपाईँ 50,000को होइन। अनि तपाईँ यहाँ बिजनेसमा छिर्नु नै भएको छैन, कति पैसा हुन्छ भनेर सोध्नुहुन्छ। आउनुहोस्, काम गर्नुहोस्, आफूलाई बनाउनुहोस्, तपाईँले जति चाहनुहुन्छ त्यति कमाउनुहुन्छ। म चाहिँ उहाँहरूको लागि त्यही जवाफ दिन चाहेँ। Thank you.
पक्कै पनि होइन, हामीले चाहिँ कति कमाउनुहुन्छ भनेर जुन क्वेसन गर्छौँ नि, यो क्वेसन भनेको चाहिँ समुद्रमा माछा कति छ भन्ने कुरा हो कि। माछा मार्नलाई चाहिँ फर्स्टमा भनेको चाहिँ स्किल डेभलप गर्नु पर्यो कि। मेन भनेको चाहिँ आफ्नो स्किल भयो भने हामीलाई जति चाहियो त्यति निकाल्न सक्छौँ कि। म चाहिँ त्यही भन्न चाहन्छु।
एकदम हाम्रो चाहिँ जिन्दगीको के भनेकै हाम्रो सोचाइ रहेछ क्या। मलाई त अहिले त्यस्तो लाग्छ, म हिजो डाउन भएर बसेको मान्छे पनि मै हो, आज म सबै कुरा गर्न सक्दो रहेछु भन्ने मान्छे पनि मै हो भनेपछि के फरक छ त हिजो र आज भने मेरो सोच्ने तरिका फरक होइन। हाम्रो के जीवनमा सक्सेस हुने भनेकै हाम्रो चाहिँ सोच अनि हाम्रो निरन्तरता, एकदम कन्सिस्टेन्सी, त्यही नै हो त्यसको की।
त्यही नै हो मेन भनेको चाहिँ हाम्रो कन्सिस्टेन्सी र वेल डिसिप्लिन मेन्टेन गर्दै चाहिँ आफूले आफूलाई प्रेजेन्ट गर्यो भने चाहिँ इम्पोसिबल भन्ने चिज केही पनि छैन। मेन भनेको चाहिँ हाम्रो एउटा लर्निङ एटिट्युड चाहिँ हुनु पर्यो कि। मेन भनेको लर्निङ एटिट्युड र आफ्नो भित्रको बिगेस्ट वाइलाई चाहिँ आफूले हातमा लिएर हिँड्यो भने मजाले गर्न सकिन्छ यो बिजनेस भन्ने कुरा है। र त्यसै गरी यो क्वेसन चाहिँ हाम्रो साङ्गीजीलाई चाहिँ पास गर्न चाहेँ मैले है।
अब हजुरको विचारमा चाहिँ यो बिजनेस होइन, डिजिटल बिजनेस होइन, यसको चाहिँ सफलता होइन के चाहनुहुन्छ है, सक्सेस कसरी? धेरैजनाको क्वेसन हुन्छ नि त, यसले चाहिँ अब भन्नाले हाम्रो चाहिँ पर्सनल्ली के ग्रोथ गरिराखेको छ होइन, प्रोफेसनली अनि कसरी अर्निङ भएको छ भन्ने धेरैजनाको क्वेरिज हुन्छ होइन। यो डिजिटल व्यवसायलाई चाहिँ कसरी हेर्नु भएको छ, यसको सफलताको बारेमा चाहिँ आफ्नो भ्यू चाहिँ राखिदिनुहोस्।
धन्यवाद म्याम। मलाई यो बिजनेसले धेरै कुरामा एचिभ गराएको छ होइन। फर्स्ट त मेरो लर्निङमा एचिभ गराएको छ कि मेन कुरा चाहिँ म यसरी भनौँ न सोसियल मिडियामा आएर फेस गर्ने मान्छे चाहिँ होइन। म वर्षमा एकचोटि चाहिँ ह्याप्पी बर्थडे टु you भनेर फोटो राख्ने मात्रै मान्छे हो। अब त्यस्तो मान्छे चाहिँ अहिले चाहिँ डेली फोटोहरू भिडियोहरू राख्दाखेरि कहिले कहिले राख्न छुट्यो भने चाहिँ ला आज मैले के छुट्याएँ के छुट्याएँ जस्तो फिल हुन्छ कि त्यो कुराको चाहिँ मलाई एकदमै सक्सेस बनाएको छ। त्यो कुरालाई मलाई चाहिँ गराउन सक्सेस बनायो होइन। अर्को कुरा चाहिँ मैले यहाँबाट धेरै नबोलाए प्लिज, यहाँबाट एकछिन बन्द गर। यहाँबाट चाहिँ मैले धेरै साथीहरू पनि पाएको छु। मेरो बच्चाले आज यति डिस्टर्ब गरिरहेको छ नि, उसलाई सन्चो छैन ज्वरो आएको भनेर।
ठिक छ, केही भएन। यो बिजनेसको सबैभन्दा ब्युटिफुल पार्ट भनेकै हो कि काखमा हामीले बच्चा लिएर पनि होइन आफ्नो एउटा प्रोफेसनल लाइफ स्पेन्ड गरिरहेछौँ नि त, केही कुरा सिकिरहेछौँ नि, यो पनि सबैभन्दा ब्युटिफुल पार्ट हो कि।
अनि
धेरैजना आमाहरू हुनुहुन्छ, म घरमा छ बच्चा छ भ्याउँदैन भन्ने छौँ नि त, तर हाम्रो सबैभन्दा ठुलो कुरा भनेको चाहिँ भित्री इच्छा हो कि विलिङ पावर भन्छ नि, एउटा विलनेस भयो भने चाहिँ मजाले गर्न सकिन्छ कि। यो पनि राम्रो पक्ष हो। ठिक छ, भन्नुहोस् न, केही भएन आफूलाई लागेको कुरा।
अनि मलाई यो बिजनेसले चाहिँ अर्को के कुरा पनि सिकाएको छ भने यहाँ आइसकेपछि सबै अब ग्यादरिङमा हामी सबैजना हुन्छौँ होइन, सबै एकअर्कामा सहयोगी भावना होइन, कति कुराहरू सेयरिङ पनि हुन्छ। अनि हाम्रो चाहिँ मिटिङबाट पनि कति कुरा गेन गरेर आएका हुन्छौँ होइन। एकदमै डिस्टर्ब गरेको म्याम, मैले के गर्ने होला आज
ठिक छ, ठिक छ, हुन्छ, हस्, हुन्छ, केही भएन।
काखमा लिएर गर्नुहोस् न, काखमा लियो भने रिल्याक्स हुन्छ कहिले काहीँ बच्चाहरू।
है म एकछिन पछि दिन्छु है, उसको के बनाइदिन पर्यो है, यहाँ त चिच्याउँछ कि अहिले है।
ए हस्, हुन्छ हुन्छ। त्यसो भए हामी अब कमेन्टतिर जाउँ ल। धेरै कमेन्टहरू
हुन्छ गीताञ्जली सिस, कमेन्टहरू धेरै आएर सुतिरहेको
कमेन्ट पनि धेरै आएको छ, कमेन्टतिर जाउँ है। यहाँ को कोले हाम्रो चाहिँ लाइभलाई हेरेर सपोर्ट गर्नुभएको छ उहाँहरूको चाहिँ कमेन्टतिर जाउँ है। हाम्रो चाहिँ प्रदीप पौडेलजीले चाहिँ स्याङ्जाबाट चाहिँ हाम्रो लाइभ हेर्नु भएको रहेछ, उहाँलाई चाहिँ धेरै धेरै thank you है। उहाँ पनि एउटा गभर्मेन्ट जबमा आबद्ध हुनुहुन्छ, त्यसको साथसाथै चाहिँ साइड हसलको रूपमा यो बिजनेसलाई लिएर अगाडि बढिराख्नु भएको छ है। उहाँलाई पनि हाम्रो लाइभलाई हेरेर सपोर्ट गर्नुभएकोमा धेरै धेरै thank you भन्न चाहन्छु है। त्यसै गरी हाम्रो रोशनी थापाले हेर्नु भएको रहेछ होइन, उहाँले चाहिँ वाचिङ लाइभ ब्युटिफुल लेडिज भन्नुभएको छ, उहाँलाई पनि मेनी मेनी thank you भन्छु। त्यसै गरी अर्को कमेन्ट, हजुरको रूपमा कमेन्ट देखिया छ कि छैन, के छ?
छैन छैन सिस्टर, सो गर्नु त कमेन्टलाई,
छैन? ल म आफै नै लिन्छु। ल हजुर,
सो गर्नु न कमेन्टलाई,
सो ए ल,
कमेन्टलाई सो गर्यो भने सो हामीले पनि देख्छौँ।
तर यहाँ सो गर्न खै म हेर्दैछु ल, सिक्दैछु।
यहाँ कमेन्टमा जानुहोस् अनि त्यही कमेन्टमा क्लिक गर्नुभयो भने सो हुन्छ कि।
होइन, देखिँदो रहेन रहेछ, डलर कार्डमा एड गर भन्दो रहेछ यसले।
तपाईँको यो तपाईँको क्वेसन छ नि, क्वेसनलाई हाइड गर्नु न पहिला है, स्क्रिनमा क्वेसन आइरहेको छ,
ल ल ल हुन्छ।
कस्तो मजाले सिक्दै गर्न पाउने के, कति राम्रो है, एकले अर्कोलाई सिकाएको।
ल मैले चाहिँ अब कमेन्ट अब चाहिँ सो भयो कि छैन?
कतिजना होइन, पहिला हजुरको क्वेसनलाई चाहिँ गर्नुहोस् अनि त्यस हजुर
हाइड गर्नु।
सिक्दैछु म पनि एकदमै, लर्निङ
होइन केही छैन, यसरी नै
यो प्लेटफर्मको अमेजिङ अमेजिङ पार्ट भनेको यही हो कि हामीलाई टेक्नोलोजी फ्रेन्डली गर्दै अगाडि बढाउँछ नि त होइन,
सुरुमा।
त्यो क्वेसनलाई साइडमा गएर
सिक्दै हामी अगाडि बढ्ने हो।
ल भयो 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 भयो,
फेरि थिच्नुहोस्। हजुर
अब चाहिँ देखिरहेछ कि देखिया छैन?
अब चाहिँ यो कमेन्टलाई चाहिँ थिच्नुहोस् त, अनि आउँछ।
ए ल अब चाहिँ
यस डन,
हजुर हजुर यस
यस बल्ल यो पनि ल, यो पनि मेरो लर्निङ फेज हो कि यो बिजनेस चाहिँ होइन, कोही पनि मान्छे चाहिँ एकदम पर्फेक्ट भएर चाहिँ यो बिजनेसमा आएको हुन्न कि, हामीलाई चाहिँ
एकदम एकदमै
हो, त्यो
एकदमै सानो सानो स्टेपदेखि नै सिकाउँदै, यो पनि मेरो एकदमै लर्निङ फेज हो कि।
हुँदैन।
यो स्ट्रिम यार्ड बल्ल बल्ल चलाउन सिकेको थिएँ, तर यसलाई कसरी स्टेजमा ल्याउने भन्ने कुरा पनि बल्ल सिकिरहेको छु कि, एकदमै फिलिङ प्राउड।
अझ फर्स्टदेखि जानु न सिस्टर,
ल हुन्छ, म फर्स्टदेखि नै जान्छु।
हजुर, फर्स्टदेखि नै लिनु अनि साथीहरूको कमेन्ट छोड्नु।
ल, हाम्रो चाहिँ मैले सो गरेँ है, वाचिङ उहाँको चाहिँ भइसकेको छ है। हजुर चाहिँ म चाहिँ सो गरिदिन्छु ल कमला सिस।
होइन, हामी सबैले मिली मिली गर्दा नि टर्न बाई टर्न गरौँ न।
मिली गरौँ
ल, Roshni Thapa watching live beautiful ladies भन्नुभएको छ। Thank you Roshni sister, हजुरले हेरिदिनु भएको छ हाम्रो लाइभ हेरेर हामीलाई सपोर्ट गरिदिनु भएको छ, यति राम्रो कमेन्ट छोडिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हाम्रो लक्ष्मी नेउपानेजीले पनि वाचिङ लाइभ फ्रम स्याङ्जा भन्नुभएको छ, उहाँलाई पनि धेरै धेरै thank you है। आफ्नो एउटा बहुमूल्य समयलाई चाहिँ होइन दिएर हाम्रो लाइभलाई हेरेर सपोर्ट गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै thank you भन्न चाहन्छु है। त्यसै गरी हाम्रो बबिता सिसको छ है, उहाँले चाहिँ वाचिङ लाइभ फ्रम पोखरा भन्नुभएको छ, उहाँलाई पनि धेरै धेरै thank you है। आफ्नो अमूल्य समय दिएर चाहिँ हाम्रो लाइभलाई सपोर्ट गरिराख्नु भएको छ, उहाँलाई चाहिँ मेनी मेनी thank you भन्न चाहन्छु है। त्यसै गरी हाम्रो कसले समिता चापागाईजीले चाहिँ हेर्नु भएको रहेछ है, उहाँलाई पनि वाचिङ लाइभ फ्रम काठमाडौँ दिहरू एकदमै खुसी लाग्यो सबैजनालाई एउटै फ्रेममा देख्न पाउँदा भन्नुभएको छ। धेरै धेरै thank you.
Thank you very much ल समिता सिस्टर।
उहाँहरूको पनि एकैछिन अगाडि लाइभ भइरहेको थियो है, उहाँलाई पनि धेरै धेरै thank you भन्न चाहन्छु है। त्यसै गरी हाम्रो मनिषा थपलियाजीले चाहिँ टिप्नु लाइभलाई लिनुहुन्छ हाम्रो सविताजीले, सबैले पालै पालो।
मनिषाजी नमस्कार।
पालै पालो भन्ने
है, हाम्रो वाच गरेर यसरी राम्रो कमेन्ट पठाइदिनु भएकोमा thank you so much मनिषाजीलाई।
अर्को कमेन्ट आएको छ सविता राई।
राईजी, thank you so much. Hello everyone watching from the झापाबाट। Thank you so much sis.
त्यसै गरी हाम्रो अन्जु सिसले पनि watching live.
Anjuji, thank you so much.
अनि हाम्रो भगवतीजीले पनि हाम्रो लाइभलाई हेरेर सपोर्ट गर्नुभएको छ, उहाँलाई पनि thank you so much भन्न चाहन्छु है।
मिसले भगवती सिस्टरले स्कुलबाटै हेर्नु भएको रहेछ बिचरा।
उहाँलाई चाहिँ धेरै धेरै thank you. हाम्रो लक्ष्मी गुरुङ सिसले पनि हेर्नु भएको रहेछ है, उहाँलाई पनि धेरै धेरै thank you भन्न चाहन्छु है। त्यसै गरी हाम्रो सीता गुरुङले पनि हेर्नुभएको रहेछ, वाचिङ लाइभ फ्रम काठमाडौँ भन्नुभएको छ, ब्युटिफुल सिसहरू, उहाँलाई पनि धेरै धेरै thank you है। हजुरहरूले चाहिँ हाम्रो लाइभलाई हेरेर सपोर्ट गर्नुभएकोमा चाहिँ धेरै धेरै thank you भन्न चाहन्छु है। अब त्यसै गरी हाम्रो चाहिँ अहिले आएको कमेन्टलाई चाहिँ हामी लिइसक्यौँ है। अब चाहिँ हाम्रो अर्को क्वेसनतर्फ चाहिँ जाउँ है। हामी चाहिँ सफलताको बारेमा चाहिँ डिजिटल व्यवसायको यात्रा र आफ्नो सफलताको जुन एउटा बुझाइ छ, बुझाइको बारेमा चाहिँ डिस्कसन होइन, एउटा छलफल, आफ्नो ओपिनियनहरू राखेका थियौँ। अब चाहिँ हामीले चाहिँ यो बिजनेसमा होइन कसरी चाहिँ होइन सबैजना पक्कै पनि आफ्नो आफ्नो क्षेत्रमा चाहिँ बिजी छौँ होइन, तर पनि हामीले यो बिजनेस चाहिँ गरिरहेका छौँ नि त। हामी एज अ मम भए पनि आफ्नो रेस्पोन्सिबिलिटी एउटा नदेखिने पार्टमा हुन्छ कि एज अ मम भएर घर बसेका हुन्छौँ, तर हाम्रो चाहिँ रेस्पोन्सिबिलिटी भनेको तमाम हुन्छ कि हाम्रो मात्रै चाहिँ एउटा अर्निङ नगरेर प्रोडक्टिभिटी देखिएको हुँदैन, तर हाम्रो टाइम चाहिँ मोस्ट अफ the time घरमै गइराखेको हुन्छ कि जबसम्म हामीले चाहिँ आफूले टाइम दिएर चाहिँ फाइनेन्सियल अर्न गर्न सक्दैनौँ तबसम्म हाम्रो कामको कुनै पनि भ्यालु हुँदैन कि। तर पनि त्यसको बावजुद पनि हामीले चाहिँ यो बिजनेसमा कसरी समय व्यवस्थापन गरेको छौँ भन्ने कुरा चाहिँ म हाम्रो कमला सिसबाट नै यो क्वेसन गर्न चाहन्छु है।
एकदमै thank you sister. त्यसको लागि मैले भने नि म यो बिजनेसमा आइकन सबैभन्दा ठुलो कुरा मैले सिकेको भनेको टाइम म्यानेजमेन्ट हो कि। हिजोको दिनमा मैले सोसियल मिडिया युज गरेर जुन आफ्नो बचेको समय हुन्थ्यो नि, बच्चालाई स्कुल पठाइसकेपछि त घरको काम त भ्याइहालिन्छ होइन, खोजी चाह्यो भने एउटा इच्छा छ भने म गर्छु, नयाँ कुरा सिक्छु, म केही कुरा जान्छु होइन, आज ल म यो कुरा सिक्छु, म एउटा नयाँ नौलो कुरा सिक्छु भनेर एउटा इच्छा शक्ति लिएर आयो भने हामी त्यो टाइम म्यानेज गरेर हामीले गर्न सक्छौँ कि। सबभन्दा ठुलो कुरा त विलिङनेस नै हुनु पर्यो होइन। अनि मैले यसरी भनिरहँदा सोसियल मिडिया युज गरेर टाइम वेस्ट गरिरहेको थियो भने आजको दिनमा चाहिँ मैले त्यो टाइमलाई चाहिँ जुन सोसियल मिडिया युज गर्ने टाइम थियो त्यो टाइमलाई चाहिँ मैले बिजनेसलाई टाइम दिन्छु कि। त्यो टाइम भनेको मेरो अहिले एकदम एकदम प्रोडक्टिभली युज भइरहेको छ होइन। एउटा डल मम थिएँ हिजोको बिजनेसमा आउनुभन्दा अगाडि, एउटा इनएक्टिभ एकदम डल, आफूलाई एकदम लो फिल गरेर बसिरहेको मम थिएँ कि म होइन।
मेरो एउटा क्वालिफिकेसन त थियो, एउटा अनुभव त थियो, तर त्यो चाहिँ म घरमा बसिरहँदा त त्यो चिजहरू त थन्किएर बस्यो नि त होइन। मैले बिस्तारै आफू आफ्नो आफूमा भएको आत्मविश्वासलाई पनि एकदम गुमाउँदै गइरहेको अवस्था थियो कि एकदम डल मम भएर, एकदम इनएक्टिभ मम भएर, एकदम मान्छे मैले भने नि आफूलाई लो फिल गरेर बसिरहेको मम थियो हिजोको दिन भने। आजको बिजनेसमा आइरहँदाखेरि चाहिँ मलाई म यस्तै एक्टिभ मम भन्छु कि म आफूलाई नै होइन। भन्नुपर्दाखेरि चाहिँ मबाट नै बच्चाहरूले सिकिरहेको हुन्छ क्या धेरै कुराहरू होइन। यस्तो अहिलेको चिज भनेको त टेक्निकल एज हो। जसरी यसरी स्ट्रिम एड चलाइरहँदाखेरि पनि त मेरो बच्चाले ए यसरी स्ट्रिम एड भने त यस्तो रहेछ नि, यो चिज त यस्तो रहेछ नि, यसरी यसलाई पनि यसरी युज गर्नु मिल्दो रहेछ, यसरी लाइभ जान सकिँदो रहेछ भनेर मेरो बच्चाहरूले पनि त सिकिरहेको छ नि त होइन। यसरी मबाट पनि बच्चाहरूले केही कुराहरू नयाँ यो समयअनुसारको ज्ञानहरू उनीहरूले पनि पाइरहेको छ कि होइन। अनि यसरी काम गरिरहँदा मैले भने नि मेरो टाइम म्यानेज भनेको त आफ्नो इच्छा हुनुपर्छ, आफूमा काम गर्ने इच्छा हुनुपर्छ। इच्छा भयो भने पक्कै पनि हामीले सक्छौँ होइन। थोरै समय आफ्नो लागि निकालौँ होइन। यो बिजनेसलाई टाइम दिनु भनेको आफ्नो लागि हो, आफ्नो लागि निकालौँ, केही नयाँ चिज सिकौँ, केही नयाँ सोच आओस् होइन। यो बिजनेसले हामीलाई यति पोजिटिभ बनाउँछ होइन, यति मोटिभेट गर्छ यो बिजनेसलाई हामीलाई चाहिँ अगाडि बढ्नको लागि होइन। त्यो भएको भएर मैले टाइम म्यानेज त मैले मजाले गरिरहेको छु होइन। एउटा अब धेरै समय पनि दिनु पर्दैन, आफ्नो फ्री समय दिने हो होइन। एकदम मैले आफ्नो बच्चाको टाइम नै क्यान्सल गरेर यसलाई बिजनेसलाई टाइम दिएको भन्ने छैन। मैले आफ्नो दिउँसोको फुर्सदको समय आफ्नो घरको काम भ्याइकन दिउँसोको फुर्सदको 2-3 घन्टा चाहिँ टाइम चाहिँ यो मिलाएर चाहिँ मैले बिजनेसलाई मजाले दिइरहेको छु। हामीसँग एउटा इच्छा शक्ति भयो भने टाइम म्यानेजमेन्ट गर्ने चिज त आफूमा भर पर्ने चिज हो होइन। आफूले म्यानेज गरेर चाहिँ गर्न सकिन्छ भनेर चाहिँ मैले मेरो उत्तरलाई चाहिँ यसरी टुङ्ग्याएँ है त।
हस्, पक्कै पनि सबैभन्दा ठुलो कुरा भनेको चाहिँ जहाँ इच्छा त्यहाँ उपाय भन्छ नि। इच्छा भयो भने चाहिँ जसरी पनि गर्न सकिन्छ कि गर्न नसकिने भन्ने छैन। अब यही क्वेसन चाहिँ मैले हाम्रो साङ्गी सिसलाई चाहिँ पास गर्न चाहेँ है त। हजुरले चाहिँ यो बिजनेस र साथसाथै आफ्नो बच्चा फ्यामिली लाइफलाई चाहिँ कसरी ब्यालेन्सिङ वेमा चाहिँ लैजानु भएको छ, समय व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ भन्ने क्वेसन है यो चाहिँ।
धन्यवाद क्वेसनको लागि। मैले चाहिँ त्यही हो, यो बिजनेस टाइम म्यानेज गर्न चाहिँ बच्चाहरू स्कुल गएको बेलामा चाहिँ टाइम म्यानेज गरेर आफ्नो काम चाहिँ रन गरेर आएको छु होइन। अब बच्चाले त्यही पनि भर्खरै पनि हेर्नु न कति दुःख दिइरहेछ, मैले मजाले एन्सर दिन पनि पाइरहेको छैन। एक त आफूलाई सन्चो पनि छैन, ज्वरो आएको छ, त्यही भएर घरमै राखेको एकदमै दुःख दिइरहेछ भनेर उसले चाहिँ अब दुःख दिए पनि म आफू होइन। यसरी नै बच्चाहरूले दुःख दिए पनि आफूलाई चाहिँ उनीहरूलाई के दिएर हुन्छ, कसरी हुन्छ, पकाएर हुन्छ कि के गरेर हुन्छ, टाइम म्यानेज गरेर गरिरहेको छु। र मेरो फ्यामिलीलाई पनि एकदमै मजाले टाइम दिएर म्यानेज गरेर काम गरिरहेको छु र मैले गरेको काम देखेर पनि उनीहरूले पनि आफ्नो काम आफै गर्न थाल्नु भएको छ कि कति कामहरू चाहिँ मैले अब म फ्री थिएँ नि त, अब फ्री भएको बेलामा अब उसले गरिदिइहाल्छ नि भन्ने सोच थियो नि त। आजभोलि चाहिँ के छ भने सबैले आफ्नो आफ्नो काम गरिराख्नुहुन्छ कि। अब सर पनि बिजी छ, मिटिङमा छ, मैले गर्छु भन्ने, अब चिया खान मन लाग्यो भने पनि आफै गएर पकाउने, त्यो कुरा चाहिँ गेन भएको छ। ममा त भएको छैन, मेरो फ्यामिलीमा पनि गेन भएको छ। त्यो कुराले पनि म एकदमै खुसी भएको छु। अनि अर्को कुरा के हुँदो रहेछ भने खाली भइसकेपछि जोसुकैलाई पनि उसैले गर्ने हो त्यो काम भन्ने जस्तो त्यो थिङ्क हुँदो रहेछ कि, तर आजभोलि चाहिँ त्यो छैन। अनि अर्को कुरा के हुन्छ भने सेल्फ रेस्पेक्ट भन्ने चिज चाहिँ अलिक कम हुन्थ्यो नि त पहिला, खाली भइसकेपछि त्यो एचिभ भएको छ। ममा अरूले गर्ने व्यवहारहरू होइन, ममा आएको परिवर्तनहरू, मैले चाहिँ यस फिल्डमा पनि कति कुराहरू गर्दाखेरि अब अहिले पनि उहाँ यहाँ तपाईँहरूसँग पनि कति कुरा सिकिरहेको छु र अब मेरो मिटिङमा पनि कति कुराहरू सिकिरहेको हुन्छु। यी सब कुराहरूले चाहिँ म एकदमै ह्याप्पी छु कि यो बिजनेसले गर्दाखेरि अब टाइम म्यानेज गर्न पनि मलाई सिकाएको छ, लाइफलाई चाहिँ ह्याप्पी ग्रो गर्न पनि सिकाएको छ। अब मसँग हिजो अब कति कुराले डिप्रेसनको प्यासन हो नि त, म हिजो डिप्रेसनको रोग हटाइदिएको छ। मेन कुरा चाहिँ मेरो डिप्रेसनै हटाइदियो कि यसले, यो बिजनेसमा आइसकेपछि डे बाई डेको मेरो ग्रो होइन, यी सब कुराले चाहिँ यी सब कुराहरूबाट पनि म एकदम ह्याप्पी छु। अर्को कुरा चाहिँ यी सब कुराहरू म्यानेज गर्दै पनि म अगाडि बढिरहेको छु। हजुर धन्यवाद। अब मैले के भन्न चाहन्छु भने यदि घरमै बस्ने ममहरू हुनुहुन्छ, मेल फिमेल दुवैलाई के भन्न चाहन्छु भने मैले गर्न सक्दिनँ ला, के गर्ने होला, कसरी अगाडि बढ्ने होला भन्ने त्यो थिङ्कलाई चाहिँ हटाउनु, मेन कुरा आफ्नो मनभित्रको डरलाई चाहिँ हटाउनु कि म पनि यहाँ त हामी सबैजना यहाँ सबैजनाले म सक्दिनँ, मैले गर्दिनँ भनेर त्यो मनमा एउटा त्रास राखेको भए हामी कोही पनि सक्सेस हुन्थेनौँ कि होइन। यसरी अगाडि आएर बोल्न पनि सक्दैन।
कोही कोहीलाई चाहिँ यसरी हामी अगाडि आएर बोलेको कुराहरू सुन्दाखेरि ओहो नि जस्तो लाग्ला, हामीलाई त्यस्तो लाग्दैन नि त। यो भनेको हामीले सिकेर गरेर आएको कुरा हो। त्यही भएर तपाईँहरूले पनि गर्न सक्नुहुन्छ, आफ्नो टाइम म्यानेज गरेर बच्चाहरूलाई टेक केयर गर्दै, जस्तै तपाईँले गर्दा नै तपाईँको बच्चाहरूमा पनि ग्रो भइरहेको हुन्छ कि। तपाईँ यति खाली बस्नुभयो, मोबाइल हेर्नुभयो भने चाहिँ त्यही टाइममा, हिजो हामीले मोबाइल हेर्ने टाइममा आज यो काम गरिरहेको छ भने तपाईँले पनि त्यही गर्नुभयो भने तपाईँको बच्चाले यही मोबाइल मात्रै हेर्ने रहेछ, टिकटक मात्रै हेर्ने रहेछ भन्नुहुन्छ नि त। अघि हाम्रो म्यामले भन्नुभयो, मैले चाहिँ यहाँ काम गरिराख्दाखेरि मेरो बच्चाले पनि सोसियल मिडियामा कति एक्टिभ भइसकेको छ, उसले कसरी गएर अगाडि जाने, कसरी खोल्ने, कसरी गर्ने सबै कुराहरू सिकिसकेको भन्नुभयो नि। त्यो कुराहरूमा बच्चाहरूले धेरै एचिभ गरिसकेको छ कि। तर घरमै बसेर केही पनि नगर्ने उनले मम्मी गेम खेल्ने रहेछ, टिकटक हेर्ने रहेछ, मोस्टली गेमै खेल्छ त्यो बच्चाले है। त्यही भएर म सबैलाई के भन्न चाहन्छु, गर्नुहोस्, उठ्नुहोस्, आफूमा चाहिँ पोजिटिभ थिङ्क ल्याउनुहोस्, नेगेटिभ थिङ्क नल्याउनुहोस् होइन। आफूलाई चाहिँ आफै ग्रो गराउनुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ। हस् त, धन्यवाद म्याम है।
पक्कै पनि है, सबैभन्दा ठुलो कुरो भनेको आफ्नो इच्छा शक्ति नै हो होइन। आफूले चाहिँ आफूलाई चाहिएको छ भने मेन कुरा भनेको आफ्नो आवश्यकता के हो होइन, आफ्नो रुचि के हो, आफूले आफूलाई चाहिँ कसरी पहिचान बनाउने क्या, आफ्नो पहिचान कसरी बनाउने होइन भन्ने कुरामा डिपेन्ड गर्ने कुरा हो पक्कै पनि होइन। आफ्नो इच्छा शक्ति भयो भने यो बिजनेस भनेको यस्तो अमेजिङ छ। सबैभन्दा मलाई मन परेको पार्ट भनेको नै टाइम फ्लेक्सिबिलिटी हो कि मैले चाहिँ आफ्नो बच्चासँग नै टाइम स्पेन्ड गर्दै यो बिजनेस रन गरिरहेको छु नि त होइन। त्यसैले गर्दाखेरि चाहिँ मलाई चाहिँ यो बिजनेसको मनपर्ने पार्ट भनेको नै त्यही हो है। अब यसै गरी चाहिँ धेरै कुरा चाहिँ म राख्दिनँ, हाम्रो सविताजीलाई चाहिँ मैले यो क्वेसन चाहिँ पास गर्न चाहेँ है त। उहाँ त यति धेरै बिजी हुनुहुन्छ, बिजीका बावजुद पनि यो बिजनेस चाहिँ सक्सेसफुल्ली रन गरिराख्नु भएको छ है। हजुरले चाहिँ कसरी आफ्नो टाइम म्यानेज होइन, आफ्नो पर्सनल लाइफ साथसाथै चाहिँ आफ्नो एउटा अर्को बिजनेस अनि यो बिजनेसलाई चाहिँ नि म्यानेज गर्दै जानुभएको छ है। अझै वैदेशिक रोजगारमा हुनुहुन्छ, विदेशको ठाउँमा हुनुहुन्छ है, धेरै च्यालेन्जिङ छ नि त। हजुरले पनि यो क्वेसन चाहिँ पास गरे है त हजुरलाई।
Thank you so much क्वेसनको लागि। म चाहिँ यसलाई कसरी जोड्न चाहन्छु भने मेरो पहिलाको जिन्दगी फर्किन्छु नेपाल। म हजुर सबैजना नेपाल हुनुहुन्छ, म पनि नेपालै फर्किन चाहन्छु एकछिनको लागि है। अघि सङ्गीतजीले भनेको कुरा मलाई एकदमै त्यो कस्तो एभ्री लेडिजहरूको चाहिँ जिन्दगीमा त्यही छ। भात पकाऊ लेडिज, भाँडा माझ लेडिज, पोछा गर लेडिज, टोइलेट सफा गर लेडिज, श्रीमानको कपडा रेडी गर लेडिज, यो कहाँ छ खोइ खोजेर ल्याउ त भने उनीहरूको तयार गर लेडिज, बच्चालाई स्कुल पठाऊ लेडिज, खाना बनाऊ लेडिज, खाना टिफिन प्याक गरेर पठाऊ लेडिज, हरेक कुरा हरेक ठाउँमा हामी चाहिँ तयारी हुनुपर्छ, हामी चाहिँ एभाइलेबल हुनुपर्छ, त्यो छ नि त होइन। अनि जेन्ट्सहरूको कुरा गर्ने हो भने उहाँहरू साथीहरूसँग ग्यादरिङ पनि गर्न भ्याउनुहुन्छ होइन, नराम्रो बानी छ भने तास खेल्न जान पनि भ्याउनुहुन्छ, रमाइलो गर्न पनि भ्याउनुहुन्छ, सबै कुराहरू उहाँहरूलाई मन लागेको कुरा गर्न उहाँहरू सबै भ्याउनुहुन्छ। किनभने त्यो हामीले गर्दा भ्याउनु भएको हो क्या। जब अघि सङ्गीतजीले भन्नुभयो मैले काम स्टार्ट गरेँ अनि उहाँले मलाई हेल्प गर्न थाल्नु भएको छ भन्नुभयो नि, त्यो this the point. हामी बिजी नभएर हामीले आफ्नो चाहिँ हामी कहाँ छौँ भनेर थाहा छैन नि त हामीलाई। हामीले यो सबै कुराहरू गरिरहेका छौँ, किन गरिरहेका छौँ, यो गर्नै पर्छ त भन्ने चाहिँ हामीलाई चाहिँ कस्तो भने समाजले पनि त्यो खालको शिक्षा दियो कि लेडिजहरूले चाहिँ यो गर्नुपर्छ, आमाले त्यो सिकाइदिनु भयो, हजुरआमाले त्यो सिकाउनु भयो, त्यो देख्दै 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 आयौँ नि त। अघि उहाँ सिसले भन्नुभयो मैले अहिले यो व्यवसायमा र स्ट्रिम यार्ड चलाउन जानेको छु, यो जान्छु, मेरो बच्चाहरूले यो सिक्छ। अब हामीबाट हाम्रो बच्चाहरूले हाम्रो लागि के गर्नुपर्ने रहेछ, हामीले पढ्नुपर्ने रहेछ, यो कुराहरू हामीले चाहिँ आमाहरूबाट ए यस्तो गर्नु पर्ने त्यो कुरा सिकेर आयो, त्यही गर्यो कि। अनि हामीले आफूलाई क्यापेबल नबनाएको भएर हामी चाहिँ सधैँभरि घरमै बसेको छौँ होइन, एउटा चाहिँ आफ्नो केही पनि छैन, त्यस कारणले त हामीले त्यो सबै गर्न परेको कारण त्यो हो नि त। अब हामी एउटा सानो केही स्टार्ट गऱ्यौँ भने तपाईँ जब गर्ने लेडिजहरूको हेर्नु त, कतिपय खाना खाएर दौडिनुहुन्छ, भाँडा सासु हुनुहुन्छ भने सासूले मान्नुहुन्छ, नन्द हुनुहुन्छ नन्दले मान्नुहुन्छ, इभन श्रीमानले मान्नुहुन्छ। तपाईँ जब गर्नुहुन्थेन भने बाहिर जानु त्यो सबै काम तपाईँ गर्नु, किनभने त्यो मेन भनेको मेन पोइन्ट भनेको हामी हो कि। जड भनेको हामीले जिन्दगीलाई कसरी लाने, कसरी सोच्ने, त्यो सबै हामी हो। न हाम्रो श्रीमान हो, न हाम्रो सासु हो, न हाम्रो नन्द हो, कोही पनि होइन, हामी नै हो। सबैभन्दा मेन भनेको तपाईँको जिन्दगीलाई अगाडि लैजाने कि नलैजाने भन्ने कुरा तपाईँको हातमा छ।
कतिपयले अरूलाई ब्लेम गर्नुहुन्छ, उहाँले गर्दा भएन, उहाँले दिनु भएन, यसरी भएन, उहाँको गर्नु पऱ्यो, मलाई टाइम मिलेन। त्यो न म नेपालकै, म अहिले नेपालमा छु भनिरहेको छु है, म नेपालकै सन्दर्भमा भन्छु है, म नेपालमा अहिले एउटा गृहिणी। अहिले त्यहाँ त्यो दसैँको त्यो नवरात्रि चल्दाखेरि तपाईँ छिटो छिटो भात पकाएर खाएर बच्चाहरूलाई गरेर धन्दा गरेर त्यो भजन गर्न जानुहुन्छ क्या। तपाईँ जानुहुन्छ जानुहुन्छ त किन तपाईँलाई त्यो चाहिएको छ, जानु मन लाग्छ, टुगेदर गर्नु मन लाग्छ, नाच्न मन लाग्छ, गाउन मन लाग्छ, त्यसको लागि तपाईँले म्यानेज गर्नुहुन्छ टाइम आफूलाई र अनि त्यहाँ दौडिनुहुन्छ तपाईँ। तपाईँले म्यानेज गर्नुभयो नि आफूलाई है। तपाईँ टाइम छैन भन्नुहुन्छ अघिपछि तपाईँको त्यो स्वस्थानी, हाम्रो पालामा चाहिँ स्वस्थानी सुन्ने भन्ने हुन्थ्यो कि खानासाना खाएर धन्दा गरेर स्वस्थानी एक महिनासम्म डेली स्वस्थानी हामी 1 घन्टा 1.5 घन्टा स्वस्थानी गरेर बस्थ्यौँ। त्यो स्वस्थानी नभएको बेला फेरि तपाईँलाई टाइम हुँदैन होला। हेर्नुहोस्, त्यो टाइम भनेको के रहेछ त? त्यो हामीले चाहिँ आफूलाई म्यानेज गर्ने कुरा रहेछ क्या। त्यो सानो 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 कुराहरूबाट मैले सिक्छु क्या। अहिले एकदम पास्टमा गएर मैले के के मिस्टेक गरेको थिएँ त, म त्यो मिस्टेकबाट के सिक्न सक्छु त अहिलेको जिन्दगीमा, त्यसले मलाई के चाहिँ प्लस कति धेरै प्लस पोइन्टहरू दिन्छ क्या। पास्टको जिन्दगीबाट हामीले चाहिँ रिग्रेट भइन्छ नि त, कति कुराहरू मैले यो नगर्नुपर्ने रहेछ, यस्तो गरेँ होइन, त्यहाँबाट धेरै कुराहरू हामीले बुझ्दो रहेछौँ। धेरै कुरा अहिले चाहिँ मलाई अगाडि बढ्न पास्टले धेरै सहयोग गरेको छ। अहिले भन्दाखेरि मैले यो तिन थरीको कामहरू होइन, घर परिवार, जब अनि क्लिनिक अनि व्यवसाय, सबै कुराहरू मैले अहिले मिलाएर लान सक्नुलाई पनि मेरो पास्टले मलाई दिइरहेको छ कि पास्टमा मैले यति सङ्घर्ष गरेँ है। धेरै कुराहरू छ क्या दुःखको पाटोहरू जसको जिन्दगीमा पनि हुन्छ त्यो। अहिले हामी नेपालमा दिदीबहिनीहरूको सबैको छ है। त्यहाँबाट चाहिँ हामीले पाठ सिक्न पर्ने रहेछ। र अनि अहिले जुन बचेको यो टाइम छ नि, त्यो त पास्ट भयो है, त्यो बेलामा गर्न सकिनँ। अहिले त मैले अपर्च्युनिटी पाएको छु नि, अहिले त हातमा मोबाइल छ, मसँग समय छ, यसलाई चाहिँ कसरी युज गर्न सकिन्छ होइन, त्यो समयलाई कसरी युज गरेर अब चाहिँ कसरी बाँकी रहेको जिन्दगीलाई कसरी चाहिँ मैले every time, every moment, every single डेलाई कसरी चाहिँ मैले चाहिँ के भन्छ त्यसलाई, मलाई एक्ज्याक्टली नाम आएन त्यो शब्दको, कसरी युज गर्ने, म्याक्सिमम् रूपमा कसरी चाहिँ गर्ने, त्यो सिक्न थालेको छु क्या। त्यो कुराहरू लर्न गर्छु क्या मैले। अलिकति टाइम भयो भने त्यसलाई मैले कसरी युटिलाइज गर्ने त नि होइन, त्यो मेरो हातमा छ नि त, कसैको हातमा पनि छैन। म मान्दै मान्दिनँ अहिलेको दिदीबहिनीहरूलाई त यति स्वतन्त्र छ नेपालमा पनि अहिलेको है, हाम्रो र अहिलेको पालाको बच्चाहरूलाई त एकदमै अब अहिलेको बुहारी, अहिलेको छोरीहरू भनेको हाम्रै छोरी, मेरै छोरी त हो नि, सपोज मेरै छोरीहरू छन् नि त होइन, उनीहरूलाई त यस्तो धेरै फेसिलिटी छ कि हातमा मोबाइल छ, टन्न टाइम छ, त्यति धेरै प्रेसर पनि छैन हाम्रो पालाको जस्तो के खाने र के लाउने भन्ने पनि छैन। तपाईँलाई जस्ट सोच चाहिएको छ क्या, म गर्न सक्छु। तपाईँलाई के चाहिएको छ, मेन भनेको तपाईँलाई के चाहिएको छ साँच्चै नै जीवनमा तपाईँलाई केही चाहिएको छ भने उहाँहरूले लडेर पढेर जसरी भए पनि त्यो म्यानेज गर्नुहुन्छ। तर तपाईँलाई चाहिएको छ कि छैन भन्ने कुरा मात्रै हो, त्यो कुरा मात्रै इम्पोर्टेन्ट हो। मैले अरू हरेकले मलाई भन्नुहुन्छ टाइम छैन, बच्चा छन्, इङ्ग्लिस छैन, श्रीमानले मान्नुहुन्न, साथीहरूलाई सोधेको यस्तो भन्छन्। न, तपाईँलाई चाहिएको छ यो छ, तपाईँलाई चाहिएको छैन सबै कुराबाट रोकिनुहुन्छ। अपर्च्युनिटी भनेको चाहिँ कस्तो रहेछ भने त्यो हामीले त सिम्पल भाषामा भन्दाखेरि काँडाको बिचमा गुलाब त काँडाको बिचमा फुल्छ नि त है, सिम्पल के, टाढै जानु पर्दैन कि, यति सिम्पल भाषामा त्यो अपर्च्युनिटी भनेको त्यो एकदमै प्रब्लमको बिचमा हुन्छ, तर त्यो प्रब्लमलाई सल्भ गर्ने वेहरू पनि हुन्छ क्या त्यहाँ। त्यो वेहरू चाहिँ सल्भ गर्न हामीले जान्यौँ भने हामीलाई अपर्च्युनिटी पनि छ, समय पनि छ, सबै कुरा छ। त्यही भन्न चाहेँ मैले।
पक्कै पनि होइन, सबैभन्दा ठुलो कुरा भनेको चाहिँ आफ्नो इच्छा शक्ति हो कि चाहना हो होइन। आफ्नो चाहना छ भने हामीले जसरी पनि यो म्यानेज गर्न सक्छौँ होइन। जब हामीलाई चाहिँ चाहना छैन भने यो छैन त्यो छैन भनेको चाहिँ केवल एउटा बहाना मात्रै हो जस्तो लाग्छ कि चाहना छैन भने बहाना आउँछ कि सबैको होइन। किनकि एउटा गुलाबलाई फुल्न पनि जसरी हाम्रो सिस्टरले भन्नुभयो होइन, काँडालाई चिरेर यत्तिकै गुलाब गुलाब भएर चाहिँ सुगन्ध दिएको होइन कि, तर त्यसलाई फुल्न फक्रिन होइन, हावा पानी घामसँग जुत्दै होइन, एउटा फक्रिएर त्यसले सुगन्ध दिनलाई पनि उसले धेरै अब्सट्याकलहरूलाई चाहिँ पार गरेको थियो नि त, एउटा काँडालाई चिरेर गएको थियो नि त होइन।
यही कुरा
त्यसै गरी हाम्रो जीवनमा पनि आफूले केही गर्न छ भने चाहिँ अरूले के भन्छ होइन, आफ्नो डिसिजन आफै लिएर चाहिँ एउटा लिडर भएर चाहिँ आफ्नो जीवनको निर्णय गर्न सक्ने होइन, एउटा नेतृत्व चाहिँ आफै नै लिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ कि। किनकि आफ्नो आफूले
एकदम मैले काट्न चाहेँ मैले हजुरलाई।
24 आवर छ कि सबैसँग। इलोन मस्कसँग 24 आवर छ, ओबामासँग 24 आवर छ होइन। हाम्रो अब मन्त्री, प्रधानमन्त्री को को सबै जो जो सफल छन् होइन, सबैसँग, अम्बानीसँग पनि त 24 आवर त होला नि, उसँग त 50 वर्ष घन्टा त छैन होला। तर उनीहरू चाहिँ कसरी अगाडि बढेको छ अनि हामी चाहिँ हामीलाई चाहिँ पुग्दैन भन्छ कि त्यो सबै यसको खेल हो नि त।
हो।
सबै यसको खेल हो कि। अनि अर्को कुरा मैले यहाँ जोड्न चाहेँ है, अर्को कुरा जोड्न चाहेँ, यो समयको व्यवस्थापन भन्ने कुरा यस्तो राम्रो लाग्यो मलाई यहाँ है। हामी मोरी मोरी काम गऱ्यौँ भने सिङ्गल मान्छे हामीले 24 घन्टा, कति घन्टा, ल 24 घन्टा नसुतिकन काम गर्नु भने 24 घन्टा काम गर्नु। तर यहाँ त सिस्टम छ, टिम छ। तपाईँसँग टिमले काम गर्यो भने 20 जनाको टिम छ, 100 जनाको टिमले 2 घन्टा सबैको लागि सबैले काम गर्यो भने हामीले 200 घन्टा दिनमा काम गर्न सकिन्छ यहाँ। यस्तो इमेजिङ पक्ष छ कि यो व्यवसाय कुरा मैले जोड्न चाहेँ यहाँ। भनेपछि टिम वर्क र सिस्टम भनेको चाहिँ यति राम्रो कुरा रहेछ। त्यही भएर बिजनेसम्यानहरू अगाडि जाने कारण पनि त्यो रहेछ क्या। एउटा फ्याक्ट्री, ठुलो एउटा फ्याक्ट्रीको मालिकले होइन, उसले दिनभरि काम गर्छ त गर्दैन नि, उसको 1000 जना मान्छे छन्। विनोद चौधरीको हेर्नुहोस् त कसरी एउटा फ्याक्ट्री छ, उहाँको ठाउँ ठाउँमा हजारौँ मान्छेहरूले काम गर्नुहुन्छ, दिनमा कति घन्टा काम हुन्छ होला उहाँको, इमेजिन गर्नुहोस् त। दिनमा उहाँहरूको 2000 घन्टा 3000 घन्टा काम हुन्छ, तर एउटा सिङ्गल मान्छेले कति घन्टा काम गर्छ? 24 घन्टा। के हो के यो? यसमा चाहिँ एउटा कस्तो खालको सिस्टम र टिम वर्क छ भने हामी चाहिँ कति कमाइन्छ भन्ने अहिलेका मान्छेहरूलाई पनि सोध्नुहुन्छ नि हामीलाई, उहाँहरूलाई पनि म त्यो जवाब दिन्छु क्या। यहाँ तपाईँ एक्लै हुनुहुन्न, सिस्टमले काम गर्छ, टिमले काम गर्छ। तपाईँले यहाँ दिनको 2000 घन्टासम्म काम गरेर पैसा कमाउन सक्नुहुन्छ भनेपछि तपाईँ कति अगाडि जान सक्नुहुन्छ होला भनेर जोड्न चाहन्छु कि म। यसको त कति छ नि त। टाइम म्यानेजमेन्ट भन्दा पनि हामीले माइन्ड म्यानेजमेन्ट गरेर गयौँ भने यहाँ सिस्टम र टिमले तपाईँलाई एकदमै अगाडि र सजिलोसँग अगाडि पुर्याउँछ, त्यही भन्न चाहेँ। Thank you so much.
पक्कै पनि मेन कुरा भनेको यो बिजनेसको सबैभन्दा राम्रो पार्ट भनेको नै एउटा अटोमेसन सिस्टम नै हो कि। जसरी अहिले त एभ्रिथिङ डिजिटलाइजेसन भएको छ नि त, ब्याङ्किङ सेक्टर भएको छ, अहिले गभर्मेन्टका हरेक सेक्टरहरू होइन, अदालतदेखि सबै सेक्टर भनेको चाहिँ एउटा डिजिटल वेबाट चलाउनुपर्छ होइन, डिजिटल भर्सनबाट जानुपर्छ, हरेक गाउँ गाउँमा चाहिँ डिजिटलाइजेसन गर्नुपर्छ होइन, कम्युनिकेसनको सबै कुरा चाहिँ विस्तार गर्नुपर्छ भनेर भनिराखेको छ नि त। त्यसले गर्दाखेरि चाहिँ सबै कुरा डिजिटलाइजेसन छ, बिजनेस चाहिँ why not भन्ने कुरा हो होइन। र यो बिजनेस जसरी एउटा ब्याङ्किङ सिस्टममा चाहिँ 365 डेज होइन, अनि 24 आवर हुन्छ नि, 7 डेज भनेर भनिराखेको हुन्छ नि त। 24, 12 घन्टा रातभरि त ब्याङ्कको कर्मचारी बस्दैन नि त, तर पनि ब्याङ्किङ सिस्टमले चाहिँ नि 24 घन्टा सातै दिन काम गरिराखेको हुन्छ होइन। त्यो एउटा डिजिटलाइजेसनले गर्दाखेरि भएको हो नि त होइन। त्यसले गर्दाखेरि यो बिजनेसमा पनि होइन कसरी हामी चाहिँ 24 घन्टा सातै दिन काम गर्छौँ त भन्दाखेरि यसको चाहिँ सबैभन्दा राम्रो पार्ट भनेको चाहिँ एउटा डिजिटलाइजेसन सिस्टम छ। त्यसको लागि चाहिँ हामीले दिने टाइम भनेको 1-2 घन्टा हो, अरू काम बाँकी काम भनेको चाहिँ एउटा डिजिटलाइजेसन सिस्टमले चाहिँ नि 24 आवर 7 डेज नै काम गरिराखेको छ। र हामीलाई चाहिँ जो कोहीले पनि होइन हामीलाई यो बिजनेस गर्न इन्ट्रेस्ट छ, जोइन गर्न मन लागिराखेको छ, टाइम छैन भनेर भन्नु चाहिँ एउटा बहाना मात्रै हो। सबैभन्दा ठुलो कुरो चाहिँ आफ्नो चाहना भएर चाहिँ अगाडि बढ्यो भने चाहिँ पक्कै पनि यो बिजनेस चाहिँ रन गर्न चाहिँ सकिन्छ, जो कोहीले गर्न सकिन्छ। किनकि यो बिजनेस भनेको चाहिँ एउटा पोर्टेबल बिजनेस हो होइन, एज अ जब होल्डरले पनि गर्न सकिन्छ होइन, एउटा गृहिणीले पनि गर्न सकिन्छ, ट्रेडिसनल बिजनेस ओनरले पनि गर्न सकिन्छ। हाम्रै सविता दिदीलाई चाहिँ एउटा इक्जाम्पल दिन सकिन्छ होइन। अब उहाँ बाहिर हुनुहुन्छ, कतिवटा एउटा स्टक मार्केटमा पनि हुनुहुन्छ होइन, साथसाथै आफ्नो फ्यामिली लाइफ छ होइन, एउटा क्लिनिक पनि छ भनेर भन्नुभएको छ र त्यसको बावजुद पनि यो बिजनेस पनि सक्सेसफुल्ली चाहिँ रन गरिराख्नु भएको छ होइन। त्यसै गरी मैले पनि हामी सबैजनाले आफ्नो एउटा फ्यामिली लाइफ छ होइन, कतै न कतै त इङ्गेज त पक्कै पनि छौँ, त्यसको साथसाथै पनि यो बिजनेस रन गरिरहेका छौँ भने चाहिँ सबैभन्दा ठुलो कुरा भनेको चाहिँ आफ्नो इच्छा शक्ति हो होइन। इच्छा शक्ति भयो भने चाहिँ यो बिजनेस चाहिँ मजाले गर्न सकिन्छ भनेर भन्न चाहन्छु है। मैले पनि यही एड गर्न चाहेँ। अब हामी चाहिँ धेरै लामो समय पनि भइसक्यो, सबैको चाहिँ होइन टाइम एकदमै भ्यालुएबल छ है। अब मैले लगभग अब लास्ट लास्टसँग आइसक्यो है। अब 6 नम्बरको क्वेसन राखेको छु। धेरै क्वेसन राखेँ कि क्या हो मैले?
अब हामी 5।
होइन, 5 नम्बरको सकिसक्यो होइन। यो बिजनेसले चाहिँ होइन, what change do you have experience in your after joining this business? यो बिजनेसमा जोइन गरिसकेपछि तपाईँले आफूले आफूलाई चाहिँ के चेन्ज पाउनु भएको छ भन्ने है। अब चाहिँ पहिलाको म र अहिले बिजनेस जोइन गरिसकेको पछिको चाहिँ ममा के डिफ्रेन्स छ है हाम्रो कैलाशिसबाट चाहिँ अनि अब लास्टमा।
एकदमै के जस्ट हाम्रो प्रश्नको उत्तरहरू घुमी घुमी कहाँनिर आइपुग्छ भने आफ्नो पर्सनल ग्रोथमा ठोकिन्छ होइन, हामीले सिकेका नयाँ स्किलमा, हामीले सिकेका नयाँ स्किलहरूमा ठोकिन्छ होइन। अनि जुन हामीले यो कम्युनिटी पाएका छौँ नि, हाम्रो आफ्नो सेकेन्ड फ्यामिली भनेर भन्छौँ, यसमा ठोकिन्छ होइन। हामीले सिकेका, हामीले जानेका चिज भनेको यो हो नि त होइन। एउटा सोसियल मिडिया युज नगर्ने मान्छेलाई सोसियल मिडियामा एक्टिभ हुन सिकाएको छ, स्किल सिकाएको छ, एउटा पोजिटिभ हुन सिकाएको छ होइन, एउटा ग्रोथ माइन्डसेट सिकाएको छ। यसले सिकाएको चिजहरू के चेन्जेस भनेको चाहिँ यो प्लेटफर्ममा हामी सबैको घुमेर यही भित्र नै आउँछ एन्सर होइन। यही चिजहरू नै हो यो प्लेटफर्मले एकदमै मजाले ग्रो गराइरहेको छ, सिकाइरहेको छ होइन। एकदम अमेजिङ प्लेटफर्म भन्न रुचाउँछु म यो प्लेटफर्मलाई होइन। अब बाँकी चाहिँ साथीहरूबाट है त।
पक्कै पनि ल हाम्रो साङ्गीजीलाई है, पहिलाको आफू र अहिलेको आफूमा चाहिँ यो बिजनेस जोइन गरिसकेपछि के चेन्ज पाउनु भएको छ त?
धन्यवाद है, धन्यवाद। म चाहिँ यो बिजनेसले धेरै कुराहरू सिकाएको छ, धेरै ग्रो बनाएको छ कि मेन कुरा चाहिँ मलाई आफूलाई ग्रो गराएको छ। म राम्रै राम्रै हुँदै गएको छु, फ्रेसनेस भयो नि त होइन। अब काम गर्ने टाइम म्यानेजमेन्ट भयो। अर्को कुरा मैले काम गरिरहेको छु, फ्रेस भएको छु, बाहिरी कुराहरू मलाई थिङ्क आउँदैन नि त, केही कुरा मनमा कुरा खेल्ने यताउति केही पनि छैन नि त, त्यही भएर त्यो कुरा भइरहेछ। अर्को चाहिँ समयमा निन्द्रा लाग्ने, पहिला चाहिँ निन्द्रै लाग्थेन है, म डिप्रेसनको पेसेन्ट भएको भएर म सुत्नै सक्थेन कि, म कति 5-6 वर्ष म निदाएकै होइन कि रियलमा। अनि त्यो कुरा भइरहेको छ होइन, आफ्नो हेल्थ राम्रो भइरहेको छ, म चाहिँ एकदमै आत्मविश्वास बढेर गएको छ। अनि अर्को कुरा धेरै कुराहरू चाहिँ नयाँ आउनुहुन्छ, जति पनि मेरो मसँग विश्वास गरेर आउनु भएको छ उहाँलाई चाहिँ नयाँ नयाँ कुराहरू सिकाउन पाइरहेको छु। र हाम्रो कमिटीबाट पनि मैले धेरै कुराहरू गेन गरिरहेको छु होइन। उहाँ मिटिङमा पनि कति कुराहरू सिकाइराख्नु भएको छ। यो भित्र छिरिसकेपछि त हामीले कति कुरा सिकेका हुन्छौँ नि त। अब त्योभन्दा पहिला त हामी त एकदम अननोन रहेछौँ कि केही पनि नजान्ने, अन्धो जस्तै, लाइक अन्धो जस्तो हुन्छ नि त। अब यहाँभित्र छिरिसकेपछि हामीले काम पनि जानिरहेको छौँ, जसले गर्दा आत्मविश्वास बढेर आएको छ, कन्फिडेन्ट त यति बढेर आएको छ कि यति बढेर आएको छ कि मैले कोही पर्सन आउनुभयो यो बिजनेसको बारेमा बुझाउनु पऱ्यो भने त अब एकदम मजाले बुझाउन सक्छु 100%। त्यो कुरा बिल्ड भइरहेको छ होइन। अर्को कुरा चाहिँ अब त्यही हो, हरेक कुरा इन्कमदेखि लिएर होइन, लर्निङ अर्निङ। अनि यहाँभित्र धेरै म एलोन फिल गर्थेँ क्या म्याम होइन। म पहिला के हुन्थ्यो भने घरमा बस्ने, मनमा कुरा खेल्ने गर्दा अभियसली त्यो भइहाल्छ। म आफूलाई एलोन फिल गर्ने भएको भएर मेरो कोही छैन, म एक्लै छु, भोलि आएन म केही भइहाले पनि मेरो लागि चाहिँ कोही सम्झेर रुने अथवा हुन्छ नि, मेरो लागि चाहिँ कसैले केही गर्ने कोही पनि छैन जस्तो मलाई त फिल हुन्थ्यो कि। तर आजभोलि के हुन्छ नि, मेरो लागि सबै छ, मसँग धेरै साथीहरू हुनुहुन्छ, मेरो फ्यामिली छ, मलाई चेन्ज ल्यायो नि त, मलाई चाहिँ हेल्थ अब ठिक गराइसक्यो नि त। मैले चाहिँ त एउटा बिरामी पेसेन्ट भएको भएर त्यो थिङ्क गर्थेँ, त्यो कुरा भएको छ। अनि त्यसपछि मेन कुरा हामी बेला बेलामा चाहिँ जुम मिटिङबाट कति कुराहरू हामी अब पाइरहेको छौँ होइन, कसरी सिक्ने, के गर्ने, कसरी जाने, नयाँ नयाँ कुराहरू सिक्न पाइरहेको छौँ। आज यसरी उहाँ सविता म्याम, हाम्रो अर्को म्यामसँग होइन, हजुरसँग यसरी क्लोज भएर कुरा गर्न पाइरहेको छौँ। यो पनि एउटा गेन हो कि पहिला कहाँ हुन्थ्यो त यस्तो होइन र। त्यही भएर एकदमै एकदमै ह्याप्पी छु। यो डिजिटल बिजनेसले मेरो लाइफै चेन्ज गरिदिएको छ। त्यही भएर मैले के भन्छु भने जति पनि मम्मी हुनुहुन्छ होइन, मेल फिमेल, मम्मी मात्रै होइन मेल फिमेल हुनुहुन्छ, उहाँहरू चाहिँ घरमा बसेर चाहिँ डिप्रेसन मात्रै भएर नबस्नुहोस्, आफूले केही गर्नुहोस्, उठ्नुहोस्, आफूलाई चाहिँ चेन्ज ल्याउनुहोस्। आफूमा चेन्ज ल्यायो भने चाहिँ तपाईँ सबैभन्दा पहिला ऐना हेरेर तपाईँको फेसमा उज्यालोपन भएन भने तपाईँको मनमा उज्यालो हुँदैन कि हुँदो रहेनछ भन्ने कुरा म प्रुफ छु कि तपाईँले पहिला ऐना हेर्दाखेरि तपाईँको ऐनामा उज्यालो आएन भने तपाईँको मन खुसी हुँदैन, मन खुसी भएन भने लाइफमा केही गर्न सकिँदो रहेछ कि। त्यही भएर सुरुमा आफूलाई केयर गर्नुहोस्, अनि त्यसपछि अनि आत्मविश्वास बढेर आउँछ, अनि आफू बिजी रहनुहोस्, आफूले आएर चाहिँ जीवनमा धेरै कुराहरू एचिभ गर्न सकिन्छ। मेरो श्रीमानले दिएन, ला साथीहरूले त यस्तो भन्छन्, ला स्क्याम भन्नु, त्यसको लागि तपाईँ आफै रिसर्च गर्ने, अरूले रिसर्च गरेर अरूले आएर सुनाइदिएर यस्तो भनिदियो त्यस्तो भनिदियो भनेर पछि नअट्नुहोस्।
होइन, हिजो हामी पनि त्यही भनेर पछि हटेको भए आज यसरी ग्रो हुन सक्थेन, आज यसरी आत्मविश्वास बढ्थेन। सोसियल मिडियामा हामी वर्षको एकचोटि फोटो राख्ने मान्छे आज आएर हामी यत्रो माझको सामुन्ने हाम्रो त यो भिडियो अब संसारभरि पुगेको हुन्छ नि, संसारभरि देख्नुहुन्छ नि, त्यति आत्मविश्वास भएर बोल्न सकिरहेका छौँ नि त। बच्चाहरू हेर्दै, मेरो पनि दुईवटा बच्चा छ, यहाँ सबैजनाको बच्चाहरू हुनुहुन्छ, बच्चाहरू हेर्दै गरिरहेका छौँ होइन। त्यही भएर मैले के भन्छु भने आफूमा आत्मविश्वास जगाउनको लागि मेन कुरा आफूलाई ख्याल गर्नुहोस्, आफू राम्रै हुनुहोस् अनि मनलाई बलियो गराउनुहोस् अनि अगाडि आउनुहोस्, कसैको कुरा नसुन्नुहोस्, आफ्नो कुरा सुन्नुहोस्, रिसर्च गर्नुहोस्, बुझ्नुहोस् अनि कामलाई अगाडि बढाउनुहोस्। अनि मलाई श्रीमानले कतिन्जेल श्रीमानको आश गर्नुहुन्छ, श्रीमानले दिएन, किन दिन पर्यो श्रीमानले? तपाईँसँग दिमाग त दिनुभएको छ होइन, दिमागले हो सबै कुरा गर्ने। र यो माइन्डलाई चाहिँ पोजिटिभ गराएर आउनु कि मेन कुरो माइन्डलाई पोजिटिभ गराउनु र चाहिँ टाइम पनि मिलाउनु र माइन्डलाई पनि पोजिटिभ गराउनु, बहाना नखोज्नु, मैले सक्दिनँ, मेरो बुढाले दिएन, परिवारमा कुरा गर्न भनेको दिँदै दिँदैनन्, के गर्ने हो भनेर धेरैले भन्नुहुन्छ। त्यो सोचबाट टाढा रहनु, आफूलाई चाहिँ इनर्जेटिक गराउनु है त। म त्यही भन्न चाहेँ। म चाहिँ आजभोलि धेरै इनर्जेटिक भएको छु। मेरो दुईवटा बच्चा सँगसँगै मेरो श्रीमानसँगै बसेर फ्यामिली रन गरेर बिजनेस रन गरेर आएको छु। यो बिजनेसमा आउँदा पनि मैले श्रीमानलाई सोधेकै होइन, किन सोध्नु पर्यो होइन र, म मेरो लाइफ ग्रो गर्ने हो, मैले किन सोध्नु पर्यो? आज म ग्रो गरेर देखेर आएको छु, ऊ ह्याप्पी छ, पहिला गरेर देखाउनुहोस् अनि चाहिँ हुन्छ। त्यही भन्न चाहन्छु है त। नमस्ते।
हस्, पक्कै पनि आफ्नो लागि चाहिँ आफूले नै डिसिजन लिने हो होइन। र हामी सबैजना चाहिँ एकदमै डिफ्रेन्ट सेक्टरबाट आएको हुन्छ। यो बिजनेसले चाहिँ हामीलाई धेरै कुरा दिएको हुन्छ होइन। ममा पनि धेरै कुरा चेन्ज भएको छ, म चाहिँ लास्टमा राख्छु है। र अब यो क्वेसन चाहिँ हाम्रो सविता दिदीलाई चाहिँ पास गर्नु गएँ है मैले चाहिँ।
Thank you so much. मेरो लाइफमा चाहिँ यसले चाहिँ टोटली नै चेन्ज ल्याएको छ भन्छु म चाहिँ है। जसरी मैले सोच्थेँ, सङ्गीतजीले भनेको कुराहरू कति कुराहरू मसँग पनि म्याच भयो। धेरै वर्ष बाहिर भएर होला म पनि एक प्रकारको एउटा चाहिँ आफूलाई चाहिँ कमजोर सोच्न थालिसकेको थिएँ कि, एकदम कमजोर सोच्न थालिसकेको थिएँ। अब मैले के गर्न सक्दिनँ त लाइफमा होइन, अब भनेको एउटा सर्टेन एज पनि भइसक्यो, अब चाहिँ के चाहिँ गर्न सक्छु मेरो चाहिँ होइन, मेरो नलेजले भ्याएको, मेरो एजुकेसनले भ्याएको, मैले अब गर्ने त्यस्तो चाहिँ के छ त, मैले केही पनि गर्न सक्दिनँ त। अबको लाइफ भनेको त यत्तिकै हो त, खाना पकाउने, खाने अनि चाहिँ जाने होइन, एक हिसाबले भन्छ नि मृत्यु कुर्ने जस्तो, त्यो मात्रै हो त। त्यो कुराहरूले मलाई यस्तो भित्र चाहिँ खान्थ्यो कि भित्र अब कसैलाई भन्न पनि कतिपय कुराहरू भित्र फिल भएको कुराहरू सबैलाई भन्न सकिँदैन नि त, सकिँदैन। तपाईँहरूले कतिको महसुस गर्नुभएको छ, किन मैले किन सकिनँ भने म चाहिँ बाहिरबाट एकदमै सक्सेसफुल देखिन्थेँ कि, बाहिरबाट मेरो लाइफ चाहिँ कस्तो पुरै सेटल छ क्या, एकदम फिक्स। अब दुईवटा नानीहरू पनि कति स्मार्ट, एउटा के एमबिबिएस पढिरहेको छ, एउटा अहिले नानु भर्जिनियामा नर्सिङ छ, एउटा ठाउँमा उसको पनि लाइफ सेक्योर छ होइन, म पनि ठिक छु, इजरायलमा छु अब होइन, राम्रैसँग यसरी काम बाहिरबाट हेर्दा एकदमै राम्रो, तर भित्र मलाई थाहा छ मेरो पीडा है। मैले चाहिँ म केही गर्न सक्दिनँ, म चाहिँ के हो त मेरो लाइफमा चाहिँ म के गर्न सक्छु, यो अब बाँचेको लाइफमा चाहिँ मैले के गर्ने त, खाने र बस्ने मात्रै हो त। त्यो कुराले म यस्तो एउटा भित्र के डिप्रेसन जस्तो क्या, अघि उहाँले भन्नुभयो नि सेम भएको थियो क्या, त्यो स्टेजबाट म गुज्रेको है। अनि अहिले चाहिँ यो व्यवसायमा आइसकेपछि चाहिँ त्यो के त्यो कुराहरू त्यो दिमागमा त्यो कुराहरू आउने टाइम पनि हुँदैन फर्स्टमा चाहिँ है। त्यो जति पनि टाइम छ अघि भन्यो नि, सिक्ने, पढ्ने, हेर्ने, मिटअपहरू कुरा गर्ने, अब हजुरसँग आज फेरि अरूले बोलाइरहेका छन्, यसरी संसारको सबै मान्छे, म एउटा चाहिँ भन्यो भने एउटा चार भित्ताको उसमा होइन बसेर लाइफ गुजारिरहेको मान्छे चाहिँ अहिले त ग्लोबलाइज भएको छौँ नि त हामी त, संसारको हरेक मान्छेसँग टच भएर ए उहाँको पनि त यस्तो स्टोरी रहेछ, उहाँको पनि त स्टोरी रहेछ, स्टोरी त सबैको आफ्नो आफ्नो हुन्छ नि त होइन, म मात्र होइन रहेछ त्यस्तो फिल गर्ने। ओहो thank God यो उसमा आएँ, यो व्यवसायमा आएँ, अहिले त म हरेक यस्तो दिदीबहिनीहरूसँग कुरा गर्न सक्छु, सेयर गर्न सक्छु, यहाँ आएर सेयर गर्न पाएँ, यो अपर्च्युनिटी पाएँ, मैले पाएँ। म यो व्यवसायमा आएको थिइनँ भने मेरो यो मनको कुरा राख्ने ठाउँ पनि थिएन कि होइन, कसलाई गएर भन्ने भन्नुहोस् न। धेरै कुराहरू चेन्ज भएको छ क्या, एकदम मेन भनेको खुसी, एभ्री डे चाहिँ कस्तो खुसी लाग्छ क्या। उहाँ सङ्गीतजीले भनेको कुराहरू कति म्याच भयो कि आफैमा खुसी हुन थालेको छु कि फेरि स्टार्ट गरेको छु लाइफलाई। थोरै कुराहरूबाट पनि खुसी हुने, सानो सानो कुराहरू सिक्ने, सिकेन नि त हाम्रो पालामा धेरै कुराहरू सिकिएन कि है। सरकारी स्कुलमा पढियो, त्यत्तिकै सानोमा, अनि बिहा भयो, अनि बच्चाहरू भयो, धेरै कुराहरू चाहिँ मनमा लागेको कुराहरू त्यत्तिकै पोको बनाएर मनमै दबाएर राखेको रहेछ क्या हामीले। अनि हाम्रो के हुँदो रहेछ भने सपनाहरू, आफ्नो रहरहरू चाहिँ त्यो कहिल्यै पनि मर्दो रहेछ। हजुरहरूले कतिको याद गर्नुभएको छ है, आफ्नो जुन भित्र मनका कुराहरू आफूलाई चाहेको हुन्छ नि आफ्नो बाल्यपनमा, त्यो कुराहरू चाहिँ हामीले चाहिँ सिचुएसनले गर्दा दबाएर चाहिँ राखिँदो रहेछ होइन। एक्सप्लोर गर्ने ठाउँ छैन नि त, कहाँ गएर गर्ने होइन। तर त्यो भित्र चाहिँ बाँचिराखेको हुँदो रहेछ क्या। त्यो भित्र चाहिँ कता कता त्यो चाहिँ होइन ओल्झाएर मरेर त्यसरी बाँचिरहेको मेरो हरेक कुराहरू चाहिँ डिजिटल व्यवसायले फेरि बिउजाइदियो कि, फेरि उजागर गरेर म फेरि स्टार्ट गर्न सकेको छु कि। यति धेरै चेन्ज आएको छ कि पहिला सुरु त आफै खुसी हुन सिकेको छु। अनि दोस्रो कुराहरू यति धेरै कुराहरू गर्न सकेको छु, एभ्रिडे नयाँ कुराहरू सिक्न पाएको छु होइन। अनि अर्को मैले सक्दिनँ भन्ने जसको पनि थट कि मैले सक्दिनँ भन्ने त्यो थट ममा पनि थियो, त्यो थटबाट बाहिर ए मैले गर्न सक्दो रहेछु। अहिले त म त गाउन पनि सक्दो रहेछु है, म नाच्न पनि सक्दो रहेछु, म कविता पनि लेख्न सक्दो रहेछु। त्यो थियो मेरो सानोमा बच्चामा म कविता लेख्ने, म हाम्रो नेपाल वीरेन्द्र सरकारबाट पुरस्कार पनि पाएको फर्स्ट भएर नेपालमा है, त्यो थियो। तर एउटा सर्टेन टाइम आयो म दबिएर बसेँ कि मेरो इच्छाहरू सबै भित्र के के भयो मिलेन, सबै दबिएर बसेँ। म अहिले नाच्छु, गाउँछु, होइन, खाने हेल्दी लाइफको बारेमा गर्छु, योगा गर्छु, थेरापी गर्छु, मेडिटेसन गर्छु, हरेक कुराहरू गर्छु नि अहिले होइन। त्यसमाथि चाहिँ झन् यो डिजिटल बिजनेस त अहिले त इन्टरनेसनल लेभलमा चाहिँ टच गराएर हरेक मान्छेहरूसँग यो सेयर गर्न सक्छु। त्यसले त छुट्टो अर्थमा भन्ने हो भने त मैले जे खोजेको थिएँ लाइफमा त्यो भेट्न एउटा त्यो भनिन्छ नि त्यो नेपाली धेरै वर्ष विदेश बसेर नेपालीको त्यो अर्थहरू पनि आउँदैन कहिले कहिले अड्किन्छु भन्दाखेरि होइन, खजाना हुन्छ नि त्यो खजाना भेटेको जस्तो कि आफूले चाहिँ ओ my God यही हो नि मैले खोजेको यत्रो वर्षसम्म होइन खोजेको त्यो चाहिँ भेटाएर त्यसलाई चाहिँ म त एभ्री डे यस्तो चाहिँ युज गर्छु है। व्यवसाय सबैको सपना भनेको कमाउने हो होइन, सक्सेसफुल हुने हो। र यसले चाहिँ मलाई चाहिँ पहिला म को भनेर चिनाएको छ है, त्यो चिन्ने अवसर दिएको छ मलाई चाहिँ। म भित्रको अनि पोटेन्सियल के के रहेछ त भनेर जागरण होइन, उजागरण के भन्छ त्यो नेपालीमा, त्यो हजुर, त्यो प्रस्फुटन हुनलाई एउटा होइन ठाउँ दिएको छ।
उजागर।
ती धेरै कुराहरू चेन्ज भएको छ लाइफमा। त मैले यसरी पाउँला र फेरि म यसरी उठेर भनौँ न, फेरि म यसरी चाहिँ बाँचेर यो स्टार्ट यो जर्नी लाइफ स्टार्ट गर्छु, यो नयाँ जिन्दगी यो डिजिटल व्यवसायले दिएको छ। डिजिटल व्यवसायलाई त म त यति thank you गर्छु म त है, एकदमै हरेक दिन उठेर म भन्छु क्या thank God म आज यहाँ छु है। म एउटा चाहिँ मेरो परिचय त के थियो त भन्नुहोस् न, मलाई कसैले चिनेको थियो? थिएन नि त। म आफैले पनि चिनेर हिँड्छु फर्स्ट अफ अल त। अनि आफ्नो भएको कुराहरू पनि मलाई थाहा रहेनछ, तर भित्र चाहिँ कुनामा चाहिँ कतै बाँचिरहेको छ। त्यो बाँचेको कुरालाई फेरि स्टार्ट गरेर एउटा पुनर्जन्म जस्तो चेन्ज मेरो चाहिँ टोटली नै, छोटकरीमा भन्यो भने टोटली नै के, टोटली नै चेन्ज भएको छ मेरो लाइफ चाहिँ। के छ भनेर सोध्नुहुन्छ, एउटा पोइन्ट नै छैन क्या कसैलाई यो चाहिँ मेरो भयो है भनेर चाहिँ एक्सप्लेन गर्ने त्यो नै छैन। टोटली होल लाइफ नै चेन्ज भएको छ।
पक्कै पनि यो बिजनेसले चाहिँ पक्कै पनि यो
र जो पनि चाहनुहुन्छ नि उहाँले मैले सक्दिनँ, मैले गर्दिनँ, मेरो फ्यामिली, मेरो यो, मेरो त्यो गरेर बसिराख्नु भएको छ नि, होइन रहेछ है, यो चाहिँ होइन है। यो चाहिँ मैले अनुभव गरेर मलाई भएर यो प्रुभ भएको कुराहरू मैले हजुरहरूसँग सेयर गरेको। हामीले सबै कुराहरू गर्न सकिँदो रहेछ, जस्ट हाम्रो माइन्डसेट र आफूलाई
पक्कै पनि सबैभन्दा ठुलो कुरा चाहिँ चाहना नै हो।
एकदम चाहना, एकदम चाहना नै रहेछ।
चाहना।
त्यही भन्न चाहेँ हजुर।
हस्, ल हस्, thank you है।
केही थप्नु छ भने हजुर थप्न सक्नुहुन्छ है। So much.
पक्कै पनि यो बिजनेसले चाहिँ होइन कोही मलाई पनि के चेन्ज गरायो भन्दा पहिलाको म र अहिले चाहिँ धेरै नै डिफ्रेन्ट गराएको छ है। पहिला चाहिँ सानो कुरा के चेन्जेस भन्ने कुरा चाहिँ एकदमै बिगेस्ट चेन्ज हुनुपर्छ भन्ने कुरा पनि होइन है। सुरुमा चाहिँ मलाई यो बिजनेसमा आउँदाखेरि होइन अब मलाई पनि लाग्थ्यो, मैले मेरो मेन्टरलाई सोधेको थिएँ, म त यसरी सोसल मिडियामा कन्टेन्ट बनाएर पोस्ट गर्नै सक्दिनँ, मलाई त आउँदैन होला, म यो बिजनेस रन गर्न सक्छु त भनेर चाहिँ मैले मेरो मेन्टरलाई नै क्वेसन गरेको थिएँ कि तर चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ चाहना नै रहेछ कि। अहिले चाहिँ मैले मजाले होइन यो बिजनेसमा चाहिँ अब डेली होइन आफू एउटा सबैभन्दा ठुलो सिकाएको चेन्जेस भनेको चाहिँ मलाई एउटा कन्सिस्टेन्सी भएर चाहिँ लाग्नको लागि सिकाएको छ होइन। एउटा डिसिप्लिन मेन्टेन गर्दै आफूले गर्नुपर्ने काम होइन, हरेक कुराको हामीले चाहिँ एउटा कर्म गर्ने हो कि रिजल्टलाई चाहिँ वेट गर्ने हो होइन। कुनै पनि चिज चाहिँ रोप्ने बित्तिकै भोलिपल्ट त फल्दैन नि त, हामी चाहिँ डेली त्यसमा चाहिँ निरन्तर लाग्नु पर्यो होइन। अनि अर्को कुरा भनेको चाहिँ एउटा ह्याप्पिनेस के होइन, हामी चाहिँ काम गर्दाखेरि होस्, जेसुकै कुरा गर्दाखेरि पनि होस् होइन, तर सबैभन्दा चाहिँ लास्टमा चाहिने चिज के रहेछ त भन्दाखेरि एउटा हामीलाई चाहिने भनेको फ्यामिली लाइफ चाहिने रहेछ नि त। बाहिर जेसुकै गरे पनि घरभित्र आउँदाखेरि चाहिँ हामी सबै फ्यामिलीसँग चाहिँ टाइम स्पेन्ड गऱ्यो भने चाहिँ त्यो नै सबैभन्दा ठुलो ह्याप्पिनेस रहेछ नि त। अहिले चाहिँ म आफ्नो बच्चासँग होइन, आफ्नो फ्यामिलीसँग बसेर होइन, अब धेरैजनाको चाहिँ क्वेसन के हुन्थ्यो त भन्दाखेरि अब जब छोडेर चाहिँ सँगै काम गरेको मान्छे हुन्छ, म आफ्नो आफ्नो चाहिँ नि बाध्यताले गर्दा जब छोडेको थिएँ नि त, के गरेछ र के भयो र भन्ने धेरैजनाको क्वेरिज हुन्थ्यो नि त। तर चाहिँ म अहिले चाहिँ घरमै बसेर चाहिँ होइन एज अ पोडकास्ट चलाउन सकिरहेको छु होइन, एउटा सेलिब्रेटी जस्तै भएर होइन, डे टु डे एउटा हामी चाहिँ एउटा कम्युनिटीसँग गफ गर्न पाइरहेका छौँ, डेली लर्निङ गर्न पाइरहेका छौँ होइन। र यो बिजनेसमा चाहिँ अथाह चिज छ कि के के छ, के के चेन्ज भयो भन्ने कुरा नै छैन होइन। हामीले चाहिँ आफूलाई जुनसुकै तरिकाले पनि हामीले यो बिजनेसमा चाहिँ प्रेजेन्ट गर्न सक्छौँ र म भित्र भएको पोटेन्सियल के हो त होइन। अहिले हामीले चाहिँ सबै कुरा चाहिँ ग्लोबलाइजेसन भन्छौँ, डिजिटलाइजेसन भन्छौँ होइन, सबै चिज भन्छौँ। तर डिजिटलाइजेसनको मिनिङ भनेको चाहिँ मात्र होइन सोसियल मिडिया अरूले बनाएको कन्टेन्टलाई स्क्रोल गरेर लाइक हान्नु मात्रै त होइन नि त। त्यसबाट चाहिँ हामीले प्रोडक्टिभ वेबाट चाहिँ नि एउटा लर्निङ पनि गर्न पाइरहेका छौँ, अर्निङ पनि गर्न पाइरहेका छौँ। त्यो कुरा चाहिँ यो बिजनेसबाट चाहिँ मैले चिन्न पाएँ, बुझ्न पाएँ होइन। र ममा पनि अहिले यति धेरै कन्फिडेन्स लेभल चाहिँ डेभलप भएको छ होइन। यसैमा नै म एकदम ह्याप्पी छु, पक्कै पनि यही नै हो। र अब चाहिँ हामी अन्तिम अन्तिमतिर चाहिँ आइसकेका छौँ है। र अन्तमा चाहिँ होइन हाम्रो जति पनि भ्युवर्सहरू हुनुहुन्छ है, हाम्रो लाइभलाई होइन लाइभ रिप्ले हेरेर चाहिँ नि म चाहिँ अन्तिम क्वेसन चाहिँ राख्न गएँ है।
यहाँ नयाँ कमेन्ट पनि आएको छ गीताञ्जली सिस।
ल हुन्छ, मैले यसलाई अफ गरेँ अनि त्यसपछि चाहिँ कमेन्टमा गएँ है त।
नयाँ कमेन्टहरू साथीहरूले पठाउनु भएको छ।
हजुरहरूलाई चाहिँ मैले स्टेजमा देखिरहेको छु नि, के भइरहेको मेरो फेरि ब्याकमा?
यहाँ देखिरहेको छ।
तपाईँ ब्याक स्टेजमा आउनुभयो अब। गीताञ्जली सिस अगाडि आउनु।
कस्तो राम्रो कुराहरू छ क्या यसमा चाहिँ है, नजानेको कुराहरू यसरी सिकेर एभ्री डे कतिजनाहरू भन्नुहुन्छ नि है, मैले जानेको छैन, कसरी गर्ने होला, के गर्ने होला, मैले त जान्दिनँ, म त जिरो छु भन्नुहुन्छ क्या होइन। हामी यस्तो जिरोबाट हामी एभ्री होइन सबैजना जिरोबाट आएको त हो नि यहाँ, कसैले कसैले यहाँ जानेर आएको त होइन हामीले त।
एकदमै एकदमै
अनि इङ्ग्लिसको कुरा गर्नुहुन्छ, अनि मैले भन्छु कि अनि इङ्ग्लिस बोल्नुपर्छ होला फरर जान्नुपर्छ होला। मैले इङ्ग्लिस बोल्छु त मेरो फेसबुकमा गएर हेर्नु होइन, मैले कहाँनिर चाहिँ त्यहाँ इङ्ग्लिसमा बोलेको छु। इङ्ग्लिस जान्यो भने त प्लस पोइन्ट भयो, किनभने इङ्ग्लिस भनेको एउटा भाषा हो, एउटा ल्याङ्ग्वेज हो। किनभने अहिलेको जमाना भनेको त होइन हामी चाहिँ इन्टरनेसनल लेभलमा नै गर्न लागिरहेको छौँ। अहिलेको जमानामा हरेक कुरा एउटा औषधिदेखि हरेक कुराहरू इङ्ग्लिसमा लेखिएको हुन्छ है, हरेक कुराहरू एउटा इमेल आयो भने हामीलाई इङ्ग्लिसमा आइरहेको हुन्छ। अनि इङ्ग्लिस जान्यो भने त प्लस पोइन्ट एकदमै राम्रो भयो होइन, जानेन भने पनि हेर्नुहोस् च्याट जिपिटी छ, गुगल ट्रान्सलेट, हरेक कुराहरू छन्। अहिले हाम्रो बच्चाहरू यति फरवार्ड छन् इङ्ग्लिसमा है, बच्चाहरूबाट साथीबाट इङ्ग्लिसले एउटा ल्याङ्ग्वेजले हामीले चाहिँ जिन्दगीमा अगाडि नबढ्ने भन्ने कुरा चाहिँ हुँदैन क्या, हुन्छ त हुँदैन नि। अब मेरो पर्सनली कुरा गर्ने हो भने मलाई इङ्ग्लिस आउँदैन, मैले अलिअलि बुझ्छु, मेरो काम चलाऊ, मलाई अहिले इङ्ग्लिसमा बोल भने नि मैले सक्दिनँ कि म अगाडि नबढ्नु, मेरो जिन्दगी नजिउनु मैले होइन। त्यो एउटा ल्याङ्ग्वेजले गर्दा कसैलाई पनि रोक्दैन, केही पनि कुराले रोक्दैन भन्छु म त। रोक्छ त तपाईँको सोचले रोक्छ, तपाईँको सोचले रोक्छ। हामीले कति मसँग यहाँ कतिजना जोडेर आउनु भएको छ होइन, पोस्ट गर्न अघि अञ्जलीजीले उहाँले भन्नुभयो नि, पोस्ट गर्न डर लाग्छ, पोस्ट गर्न सक्दिनँ भन्नुहुन्छ। त्यसले तपाईँलाई व्यवसाय नै गर्न रोक्छ, जिन्दगीमा अगाडि नै रो, त्यो त्यति ठुलो हो तपाईँको, त्यो होइन नि त। हाम्रो लागि मेन ठुलो कुरा भनेको के हो? तपाईँ हो होइन। त्यो हाम्रो लागि त्यो इङ्ग्लिस जान्दिनँ, पोस्ट गर्न के गर्ने होला, कन्टेन्ट कसरी बनाउने होला, अरूले के भन्छन् होला, हस्बेन्डले मान्नुहुन्न, सासूले मान्नुहुन्न, साथीहरूले यस्तो भन्नुहुन्छ, नो म्याटर, त्यो होइन तपाईँको लागि त्यो इम्पोर्टेन्ट हुँदै होइन। मेन इम्पोर्टेन्ट भनेको, इम्पोर्टेन्ट कुरा भनेको तपाईँको लागि के हो भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। त्यो भनेर मैले उहाँलाई कमेन्ट गर्छु होइन। कसको गीताञ्जलीजीको फोन आइरहेको छु। हजुर गीताञ्जलीजी, ए लाइन गयो, ठिकै छ, गीताञ्जलीजीको लाइन गएको रहेछ होइन, ठिकै छ
ठिकै छ,
हामी कन्टिन्युज गर्दैछौँ, के गर्ने?
उहाँले चाहिँ इन्ड गर्दिन भन्नुभएको छ, लाइन गयो रे।
इन्ड गर्न हजुरलाई त्यहाँबाट इन्ड गर्न मिल्छ? हुन्छ, टाटा तानेर गर्ने कोसिस गर्नुहोस् अनि मिलेछ भने आउनुहोस्। त्यति राम्रो राम्रो कुराहरू छ। अब जान्छ, यो भनेको टेक्निकल कुरा हो। अब लाइन गयो, अब यसको लागि चाहिँ होइन, नेपालमा छौँ हाम्रो, कहिले लाइन, पहिला हाम्रो पालामा त लाइन 18 घन्टा जान्थ्यो, अहिले त अझै थोरै जान्छ है। हरेक कुराहरू प्रब्लम, यो पनि त एउटा प्रब्लम हो नि त, व्यवसाय गर्न लाइन भएन, इन्टरनेट भएन होइन, यो पनि एउटा प्रब्लम मध्येको यो पनि एउटा प्रब्लम। यो प्रब्लमले के हामीलाई व्यवसाय गर्न रोक्छ त? रोक्दैन नि त, हामीलाई केही पनि कुरा रोक्दैन। म सम्पूर्ण हरेक जो जो नयाँ आउने साथीहरू जो चाहिँ आउनु पाए हुन्थ्यो भनेर सोचिराख्नु भएको छ, उनीहरूलाई चाहिँ के भन्छु भने तपाईँलाई केही पनि कुराले रोक्दैन। यदि आउनुहुन्छ, गर्न इच्छा छ भने चाहिँ तपाईँको माइन्डसेट हो, तपाईँलाई साँच्चै नै चाहिएको छ, तपाईँभित्र एउटा भोक छ भने तपाईँ चाहिँ त्यो खानेकुरा जसरी पनि खोज्नुहुन्छ कि एनी how, तपाईँ लत्रेर होइन, घुँडा टेकेर हुन्छ कि सङ्घर्ष गरेर हुन्छ कि कहाँ हुन्छ, त्यो कुरा खोजेर तपाईँ खानुहुन्छ, किनभने तपाईँलाई भोक लागेको छ। तर भोक लागेको छैन, खाना पाइराख्नु भएको छ भने तपाईँ ठिकै छ, भरे हेरौँला, भोलि गरौँला, पर्सि गरौँला भनेर, किनभने तपाईँलाई छ नि त अहिले त्यो भोक, जसलाई चाहिँ जिन्दगीको भोक, जिन्दगीमा अगाडि बढ्ने, जिन्दगीमा केही गर्ने, नयाँ यस्ता केही चाहिएको छ, जिन्दगीले एउटा ल्याएको यो चाहिँ मेरो चेतना छ नि, म पशु त होइन नि त, यो छ नि, यसको चाहिँ युज गर्छु भन्ने जसको चाहिँ के त्यो भित्र एउटा त्यो चाह हुन्छ नि, उहाँहरू आउनुहुन्छ। र कतिपय यस्तो दिदीबहिनी पनि हुनुहुन्छ, उहाँलाई आफ्नै जिन्दगीको बारे पनि थाहा छैन, हुनुहुन्छ क्या, त्यो हुनुहुन्छ। मैले बिहान एउटा भिडियो हेरेको थिएँ, यस्तो टच भयो, एकजना श्रीमानले चाहिँ खुकुरी लिएर काट्न दौडिनु भएको थियो, बच्चा लिएर दौडिरहनु भएको थियो क्या अगाडि, तपाईँले देख्नुभयो कि देख्नु भएन? बिहान, आज बिहान उठ्ने बित्तिकै यस्तो खालको माहौल छ, यस्तो खालको दिदीबहिनीहरू हुनुहुन्छ, यस्तो खालको हाम्रो छ नि त, त्यस्तो दिदीबहिनीहरू पनि हुनुहुन्छ त्यहाँ होइन, कति अप्ठ्यारो अप्ठ्यारो गरेर बस्नु भएको छ होइन। उहाँहरूको लागि पनि हेर्नुहोस्, लाइफ एकचोटिको हो कि, तपाईँको हस्बेन्डको होइन यो लाइफ, तपाईँको वाइफको होइन यो लाइफ, तपाईँको छोरछोरीको होइन यो लाइफ। जस्ट तपाईँ बाँच्नुभयो भने यो संसार छ, तपाईँ बाँच्नु भएन भने डुमै राजा भन्छ नि हाम्रो नेपालीमा, सुन्नु भएको छ यो कुरा होइन? एकदम त्यो हो। आफ्नो लागि केही गरौँ, आफ्नो लागि केही सोचौँ, आफूलाई माया गरौँ। आउनुहोस् सबैजनाले, मैले गर्न सक्छु, म हिजो जिरो थिएँ, जिरो। हजुर, हामी एक एकजना सबैजना जिरोबाट सिक्दै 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 यहाँ आएको हो। सबैले गर्न सकिन्छ यो व्यवसाय, सबैजनाले गर्न सकिन्छ है। हाम्रो जस्ट हामीलाई के चाहिन्छ, पोजिटिभ माइन्डसेट चाहिन्छ। आफूलाई माया गर्नु पर्यो, आफ्नो फ्युचरको लागि सोच्नु पर्यो, जसले चाहिँ भोलि फ्युचरको लागि हाम्रो बुवा मुवाले यो स्टार्ट गरिदिनु भएको, आज हामीलाई यति स्ट्रगल हुन्थ्यो नि त, हुन्थ्यो त। आज हामीले एउटा पिँढीले त स्ट्रगल गर्न पर्यो नि त, परेन? हामीले स्ट्रगल गरिदियौँ भने हाम्रो बच्चाहरूलाई हामीले ल्याएर सार्न पाइन्छ। हाम्रो बच्चाहरू यो स्ट्रगल फेसबाट उनीहरूलाई गुज्रिन पर्दैन नि, होइन? हामीले बच्चाहरूको लागि, आफ्नो लागि, आफ्नो फ्यामिलीको लागि र समाजको लागि पनि भन्छु, यसले इन्डाइरेक्ट रूपमा समाजमा पनि, यसले समाजलाई पनि माथि उकास्छ। किनभने हामी जस्तो अरू मानिसहरूलाई यसले सपोर्ट गरेर लिएर जान्छ भने चाहिँ डेफिनेटली हाम्रो समाज यसलाई चाहिँ एउटा सोसल वर्करको जस्तो पनि काम गर्छ। फ्यामिली होइन, परिवार, आफू, समाज, हरेक मान्छेहरूलाई यसले सपोर्ट गर्दै पनि लिएर जान्छ भन्न चाहन्छु मेरो तर्फबाट चाहिँ होइन। जो जो पनि इन्ट्रेस्टेड हुनुहुन्छ एकचोटि चाहिँ आउनुहोस्, बुझ्नुहोस्, गर्न सकिन्छ। सो मच। हजुर केही थप्न चाहनुहुन्छ कमलाजी?
होइन, पक्कै पनि इच्छा शक्ति चाहिँ हुनुपर्छ है हामीमा होइन। नयाँ केही चिज सिक्ने इच्छा शक्ति चाहिँ लिएर आउनुपर्छ, एउटा पोजिटिभ माइन्ड सेट लिएर चाहिँ हामी अगाडि आउनुपर्छ होइन। दुःख भन्ने कुरा त सबैमा हुन्छ, सबै फिल्डमा हुन्छ। हामी जहाँ गए पनि जे काम गर्दा पनि दुःख त हुन्छ, सङ्घर्ष त हामीले गर्नुपर्छ, मेहनत हामीले गर्नुपर्छ होइन। आफ्नो 100% हामीले दिनुपर्छ होइन। यो प्लेटफर्म पनि त्यही हो, हामीले दिनुपर्छ। एउटा चाहिँ सोसियल मिडियामा एक्टिभ भएर गर्ने काम हो, आफ्नो पर्सनल ग्रोथ गर्दै हामी अगाडि बढ्छौँ, एउटा आत्मनिर्भर हुन्छौँ होइन। हामी आफ्नो खुट्टामा उभिन सक्ने हुन्छौँ, सक्षम हुन्छौँ। तर तपाईँमा चाहिँ एउटा इच्छा शक्ति हुनुपर्छ, काम गर्ने इच्छा शक्ति हुनुपर्छ, जोस जाँगर लिएर चाहिँ आउनुपर्छ है। पोजिटिभ माइन्डसेटका साथ आउनुपर्छ। यस म डगमगाउँदिनँ भनेर चाहिँ अगाडि बढेर चाहिँ एकदम मजाले आउन सक्नुहुन्छ तपाईँहरू होइन। एउटा काम गर्ने इच्छा शक्ति लिएर आउनुहोस्। हाम्रो गीताञ्जली सिस अब के भयो, डिस्कनेक्ट भयो है। अनि मैले अब के गरेँ भने यो बाँकी भएको साथीहरूको कमेन्ट चाहिँ म यहीँबाट पढिदिन चाहेँ है।
हुन्छ हुन्छ।
म्यामले फोन गर्नु भएको छ, म्याम फोन
यहीँबाट
हजुर
उठाउँ न है।
तपाईँ
हजुर गीताञ्जलीजी, हजुर हजुर, हामी एकछिनपछि हजुरले त्यहाँ मिलेन भने हामी एकछिनपछि इन गरिदिन्छौँ यहीँबाट, कस्तो मिल्छ है।
उठाउ।
हो र?
उहाँको चाहिँ नेट प्रब्लम आएर।
यसलाई के गर्न मिल्छ कमला सङ्गीजी?
हजुर,
यसलाई हामीले इन्ड गर्न मिल्छ यहाँबाट?
हामीले लिभ स्टुडियो मात्रै गर्न मिल्छ, उहाँले चाहिँ लाइभलाई इन्ड गर्नुपर्छ। उहाँले
ए
लाइभलाई इन्ड चाहिँ उहाँले गर्नुपर्छ।
उहाँ
हामी निस्किँदा हुन्छ, हामी चाहिँ यो भ्याम र निस्किँदा मिल्छ,
हामी गीताञ्जलीजी, हामी अब एकैछिनपछि निस्किन्छौँ अनि पछि हजुरले चाहिँ अनि इन्ड गरिदिनु होला है।
लाइभलाई इन्ड गर्दा।
लाइन गएर उहाँ गीताञ्जली म्यामको चाहिँ लाइन गएर यहाँ चाहिँ इन्ड गर्नु टाइम भएको थियो, इन्ड गर्न पनि पाइएन। यस्तै हो, टेक्निकल प्रब्लम भइहाल्छ होइन कहिले।
लास्टतिर आएको थियौँ। मैले यो चाहिँ कमेन्ट चाहिँ भनिदिएँ है, साथीहरूको कमेन्ट छ, साथीहरूले गर्नुभएको छ बिचरा आफ्नो अमूल्य समय निकालेर हामीलाई कमेन्ट गरिदिनु भएको छ है, हामीलाई एकदमै इन्सपायर गरिदिनु भएको छ, मोटिभेट गरिदिनु भएको छ। त्यसको लागि चाहिँ हाम्रो माया श्रेष्ठ हुनुहुन्छ, with live all beautiful business partners भन्नुभएको छ माया श्रेष्ठले। फेरि अर्को पनि गर्नुभएको रहेछ, watching live all of you from Netherland भन्नुभएको छ होइन। त्यसै गरेर मिना सिरिज राणाले पनि हेर्दै हुनुहुँदो रहेछ, हेलो एभ्रीवान नमस्ते, all are doing great, all the best भन्नुभएको छ होइन। माया श्रेष्ठले पनि कमेन्ट गर्नुभएको रहेछ। अनि त्यस्तै गरेर सुरेश सरले पनि कमेन्ट गर्नुभएको छ। सुरेश श्रेष्ठ सरले पनि watching live all of you from Kathmandu भन्नुभएको ल, काठमाडौँ भन्नुभएको छ। ल साथीहरू, जति पनि साथीहरूले पनि हाम्रो लाइभ हेरेर हामीलाई सपोर्ट गरिदिनु भयो, आफ्नो अमूल्य समय दिएर हाम्रो राम्रो राम्रो कमेन्ट छोडिदिनु भएको छ, त्यसको लागि यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु हामी तिनैजनाको तर्फबाट। सविता सिस्टर, अरू अब हामी के गर्छौँ?
अब चाहिँ
सङ्गीतजी, के थप्नुहुन्छ हजुरले?
हजुर, अब चाहिँ हामी इन्ड गर्ने हो कि म्याम?
हो, हजुरको केही दुई चार शब्द छ नयाँ आउने, नयाँ जोडिन चाहनेहरूको लागि केही भन्न चाहनुहुन्छ भने?
हजुर, म भन्न चाहन्छु यो डिजिटल बिजनेस भनेको यस्तो बिजनेस हो कि हामीले चाहिँ हाम्रो लाइफलाई चाहिँ चेन्ज गर्छौँ, हाम्रो बच्चाहरूको पनि लाइफ चेन्ज गर्ने एउटा अपर्च्युनिटी होइन यो। त्यही भएर म के भन्छु भने यो बिजनेसमा जति पनि नयाँ आउन खोज्नु भएको छ उहाँले चाहिँ मलाई श्रीमानले दिएन भनेर नरोकिनुहोस्, आफ्नो मनलाई रोकेर नबस्नुहोस्, आफ्नो लागि आफै उठ्नुहोस् र आफ्नो काम आफै गर्ने हो। तपाईँको श्रीमानले दिएन भनेर फेरि भोलि बिहान चाहिँ त्यही श्रीमानले टर्चर तपाईँलाई दिने हो होइन। र यो साथीले त्यो भन्यो, त्यो साथीले त्यो भन्यो भनेर पनि तपाईँ ब्रेक नहुनु। त्यो साथीले तपाईँलाई दुःख पर्दा उसले हेल्प गर्दैन। र अर्को कुरा चाहिँ तपाईँलाई स्वयं प्रब्लम पर्यो भने तपाईँको श्रीमानले शुद्ध हेल्प गर्न एकदम हिचकिचाउनुहुन्छ कि के हुन्छ भने चाहिँ आफूसँग छ भने संसार छ, आफूसँग छैन भने कोही पनि छैन। माइन्डलाई सेट गरेर अगाडि बढ्यो भने चाहिँ यसमा छ, हामीले चाहिँ यहाँ आइसकेपछि आफूमा ग्रो पाउँछौँ होइन। लाइफलाई चेन्ज गर्ने एउटा मौका हो यो। अनि आफ्नो ग्रो त हुन्छ हुन्छ, बच्चाको चाहिँ भविष्य पनि ग्रो भइरहेको हुन्छ, फ्यामिली ह्याप्पी भएर बाँचिरहेको हुन्छ होइन। हामीलाई संसारभरिको सबैले चिन्नु भएको हुन्छ, आफूमा आत्मविश्वास बढेर आइरहेको हुन्छ, आइराखेको छ नि त। हामीमा कसैसँग बोल्न डराउँदैनौँ, त्यो कुरा पनि एउटा लर्निङ हो कि घरमै बसेर यत्तिकै बोर भएर बसेर तपाईँ अर्को बाहिर कोही मान्छेसँग गएर फेस गर्न सक्नुहुँदैन तपाईँले। तर यहाँभित्र आउनुहोस्, यहाँभित्र काम गर्नुहोस् त तपाईँमा कति चेन्ज आइरहेको हुन्छ कि तपाईँ सबैसँग बोल्न सक्ने एउटा निडर आत्मविश्वासी भएर बाँच्न सक्नुहुन्छ र कसैको निर्भर बाँच्नु पर्दैन।
आफ्नो लागि आफै गर्न सकिन्छ। यहाँ हामीले चाहिँ अब नआउनेलाई चाहिँ के हुन्छ नि, होइन होला, त्यस्तो चाहिँ गफै होला भन्नुहुन्छ कि धेरैहरूले, त्यो गफ होइन। यहाँभित्र आएर बुझ्न पर्यो होइन। यहाँभित्र आएर बुझिसकेपछि धेरै कुराहरू थाहा हुन्छ। सत्य हो, हामी गफै भएको भए किन आएर यहाँ हामीले टाइम पास गर्थ्यौँ र हाम्रो पनि त आफ्नो बिजी लाइफ छ, हामीले आफ्नो तरिकाले यो नभए अर्को गर्थ्यौँ होला नि त होइन। हामी चाहिँ यो चाहिँ रियल हो, रियल भएर नै हामी अगाडि बढिरहेका छौँ। त्यही भएर मैले के भन्छु भने आफूमा इच्छा शक्ति बढाउनुहोस्, आफ्नो काम आफै गर्नुहोस्। श्रीमानले दिन्छ के अरे, मलाई पुगेछ के अरे, श्रीमानले दिएन भन्ने नसोच्नुहोस्। त्यही श्रीमानले तपाईँलाई एक हप्ता त तपाईँलाई केयर गर्छ, बिरामी भएर बेडमा पर्दा एक हप्तापछि चाहिँ उहिले झिझो मान्छ कि भन्न खोजेको तपाईँमा आफूमा छ भने चाहिँ त्यही श्रीमान पनि तत्पर भएर लाग्छ, छैन भने लाग्दैन। र श्रीमान मात्रै होइन, अन्य पनि हुनुहुन्छ, जस्तै लाइक छोराछोरी, आफन्ती, दिदीबहिनी, दाजुभाइ, सबैको लागि चाहिँ तपाईँ अगाडि बढेर देखाउनु भयो भने सबैको मान सम्मान पाउनुहुन्छ, आत्मविश्वास बढेर जान्छ, आफ्नोमा एउटा आत्मबल बढेर आउँछ, संसारलाई जित्न सक्छु भन्ने एउटा थिङ्क आउँछ होइन। अहिले हामी यहाँ जति पनि डिजिटल बिजनेसमा काम गरिरहेका छौँ, सबैको माइन्डमा के छ भने म भोलि भएर संसारलाई जित्न सक्छु भन्ने भइरहेको छ नि त हामीलाई त। त्यो चाहिँ तपाईँमा पनि पक्कै पनि आउनेछ। मेहनत पनि गर्नु पर्यो। आइसकेपछि त्यत्तिकै बिजनेस हुन्छ भन्ने थट पनि छ कतिजनाको, म यहाँभित्र आएँ, म त अब माथि आफै अगाडि जान्छु भन्ने थट पनि छ। नो, यसमा हार्डवर्क गर्नुपर्ने हुन्छ। बिस्तारै बिस्तारै सबै कुराहरू सिक्दै गइन्छ होइन। एकअर्कामा सबैसँग मिलेर कसरी गर्ने, के गर्ने गरेर आफ्नो इच्छा शक्ति बढाएर काम गऱ्यो भने हामी सक्सेस भइन्छ। सक्सेस हुनको लागि जेमा पनि हार्डवर्क त गर्न पर्यो नि त, होइन र म्याम?
एकदम।
यही भन्न चाहन्छु। ल, आजको यो प्रोग्राम चाहिँ हामी अब यहीँ इन्ड गर्न चाहन्छौँ है त।
Thank you. मैले यसमा है इन्डमा मैले के भन्न चाहेँ भने सबैजनालाई हामी चाहिँ नजानेर यो बिजनेस गरेको हो। हामी जानेर एकदम पर्फेक्ट भएको भए बिजनेस चाहिँ गर्नै पर्थेन। हामीलाई नपुगेर यो बिजनेस गरेको हो। एकदमै धेरै कमाएको, पुस्तौँ पुस्तालाई कमाएको भए बिजनेस गर्नै पर्थेन है। हामीलाई नभएर यो बिजनेस गरेको होइन। हामी चाहिँ अगाडि नबढेर स्टक भएर बसेको भएर यो बिजनेस गरेको। कतिजनाको यो क्वेसनहरू यसमै रिलेटेड छ। आज यहाँ किन छौँ त? नकमाएको भएर, नजानेको भएर होइन, जान्नको लागि, नकमाएको भएर बुझ्नको लागि, नबुझेको भएर बुझ्नको लागि, त्यो सबै कुराहरू गर्नको लागि हो नि त यहाँ आएको भनेको त। सक्सेस भएर कमाएर टर्न अगाडि बढेका मान्छेहरूलाई यो डिजिटल बिजनेस गर्नुपर्छ? पर्दैन नि होइन। अमेरिकाको ओबामा आउँछ हाम्रो बिजनेसमा? आउँदैनन्। आउँछ नि त, आउँदैनन्। हाम्रो नेपालको के अरे चाउचाउ फ्याक्ट्रीको के अरे नाम अहिले भनेको थिएँ, मैले बिर्सेँ फेरि के भन्थ्यो।
विनोद चौधरी।
विनोद चौधरी आउँछन् त यहाँ। आउने पनि कुरा सुनेको थिएँ मैले, कता कता चाहिँ आउने पनि भनेर सुनेको थिएँ। त्यति राम्रो छ होइन। सक्सेसफुल भइसकेका मान्छेहरू त उनीहरू त सक्सेसफुल भइहाले। पढेका मान्छेहरू र अगाडि गएका मान्छेहरू त साइन्टिस्टहरू आउँछ नि त, उनीहरू सक्सेस भइरहेछन्। हामीलाई चाहिँ त्यही नभएको भएर अगाडि बढ्नको लागि, अगाडि पाउनको लागि, अगाडि सिक्नको लागि, अगाडि कमाउनको लागि होइन, लाइफलाई पर्फेक्ट बनाउनको लागि, राम्रो बनाउनको लागि हो नि त हामी आएको होइन। त्यो चाहिँ पोइन्ट हो क्या। तपाईँ अहिलेको जिन्दगी चाहिँ एकदम बेस्ट छ, तपाईँका बच्चाहरू बेस्ट स्कुलमा पढेका छन्, पुस्तालाई चाहिँ चाहिने कमाउनु भएको छ, एकदमै तपाईँ चाहिँ क्यापेबल हुनुहुन्छ, कन्फिडेन्ट हुनुहुन्छ, अगाडि बढ्नु भएको, सफल हुनु भएको छ भने त आउनै परेन, गर्नै परेन बिजनेस। पर्थ्यो त? पर्दैन। त्यस कारण जो जसलाई चाहिँ यो चाहिएको छ, साँच्चै नै अगाडि बढ्न छ, कमाउनु छ, रमाउनु छ, लाइफ बाँच्नु छ भने यो प्लेटफर्म हाम्रो लागि हो भने यो सबैजना चाहनेहरूको लागि सबैजनाको हो भन्न चाहन्छु। Thank you so much. यति भन्दै हाम्रो चाहिँ उसको प्रब्लमले गर्दा नेटको प्रब्लम भयो उहाँको होइन, के लाइन गयो के भन्नुभयो समथिङ, त्यसले गर्दाखेरि हाम्रो होस्ट चाहिँ अहिले हामीसँग हुनुहुन्न है। हामीले नै यो चाहिँ लाइभलाई चाहिँ हामी चाहिँ लिभ हुन्छ, उहाँले पछि गर्नुहुन्छ, हजुर गर्नुपर्ने भयो।
इन्ड गर्न मलाई चाहिँ।
यति भन्दै हामी चाहिँ लिभ हुन चाहन्छौँ। Thank you so much.
ल ओके, सबैजनालाई बाई बाई।
Bye.